बसियो चाहिँ बेसिकली एउटा अब स्टे बुक गर्ने प्लेटफर्म हो होइन। अब बास भनौँ न, आवास नेपालीमा भन्दाखेरि स्टे बुक गर्ने प्लेटफर्म हो। यो ठ्याक्कै भन्दाखेरि होटल मात्र होइन, सबै प्रकारको एकोमोडेसन, होटेल, होमस्टे, अब प्राइभेट अपार्टमेन्टदेखि लिएर तपाईँको घरको कुनै रुम पनि तपाईँलाई एक्स्ट्रा छ भने सर्ट टर्म रेन्टल, सानो 1-2 दिनको लागि भाडामा लाउन मिल्ने, घुम्न जाने मान्छेहरू बसेर बुक गर्न मिल्ने, सबै इन्टिग्रेटेड गराउन खोजेको हामीले यसलाई। अनि यो चाहिँ हामीले अहिले बेसिकली चाहिँ डोमेस्टिक टुरिस्टहरू नेपालमा भित्रै घुम्ने नेपालीहरूको लागि फोकस गरेर बनाएको। किन भन्दाखेरि विदेशबाट आउनेहरूले चाहिँ अनलाइन प्लेटफर्महरू टन्नै छ, उनीहरूले युज गरिरहेछ। अनि नेपालभित्रै घुम्ने नेपालीहरूको लागि चाहिँ ठ्याक्कै यसरी अनलाइन बुक गर्छु भन्ने प्लेटफर्म त इज छैन। त्यो भएको त्यो एउटा ग्यापलाई चाहिँ अलिकति यसलाई चाहिँ डिजिटाइज पनि, टुरिज्म इन्डस्ट्रीलाई डिजिटाइज पनि हुन्छ, अनि एउटा यङ जेनेरेसनको लागि चाहिँ एउटा आफ्नो भन्ने प्रडक्ट पनि बन्छ भन्ने हिसाबले म सुरु गरेको खास। यो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यही हो। अस्ति एउटा तथ्याङ्क आइरहेको थियो, हामीले पहिला बनाउँदाखेरि चाहिँ मार्केट रिसर्च गर्न खोजेको, अनि डाटा खोज्यो, भेटिँदै भेटिँदैन क्या, डाटा रियल डाटै भेटिँदैन। कतिवटा होटेल छ भनेर खोज्यो पनि एकदम स्क्याटर सानो सानो न्युज पेपर आर्टिकल बाहेक चाहिँ भेट्नै गाह्रो भइरहेको थियो क्या हामीलाई। अनि होटल एसोसिएसनको उसमा गयो भने त्यहाँ दर्ता भएको होटल मात्रै छ नि त, त्योभन्दा बाहिर त धेरै होटलहरू हुनुहुन्छ नि त होइन। अनि उहाँहरूको क्यापेसिटी कति हो, अनि वर्षमा कति टुरिस्ट आउनुहुन्छ थिएन। अनि लास्ट इयर एउटा चाहिँ नेपाल सरकारको एउटा रेस्टुरेन्ट तथा होटल सर्वे भन्ने आइरहेको थियो, अनि त्यसमा हेरेको एक वर्षमा चाहिँ 2 करोड 8 लाख पर्यटक नेपालमा घुमेको रहेछन्। अनि त्यो मध्ये 83% चाहिँ डोमेस्टिक टुरिस्ट अरे होइन। अनि अनलाइन बुकिङको हिस्सा जम्मा 3% छ, 97% अहिले हजुरले 83 भन्नुभयो, 97% चाहिँ अफलाइन बुकिङ छ क्या। त्यो भनेको कुनै पनि प्लेटफर्मबाट बुक गरेको छैन। तर त्यसमा चाहिँ अर्को फेरि 15%ले चाहिँ पैसा तिर्दाखेरि चाहिँ डिजिटल पेमेन्ट युज गरेर तिरिरहेको छ। फर इक्जाम्पल तपाईँले फोन गरेर भन्नुभयो रुम राखिदिनुहोस् भनेर, होटलको लबीमा गएर तपाईँले ई सेवा फोन पेबाट पैसा तिर्नु भएको रहेछ क्या। भनेको अब त्यहाँ हेर्दाखेरि चाहिँ अलिकति डिजिटली लिटरेट भनेको च्यालेन्ज नभएको भने त्यो 15%लाई त अवेर छ कि they know how to use the digital product, payment त गर्यो, बुकिङ गर्न नगरे, किन बुकिङको त प्रडक्टै छैन बजारमा।
नमस्कार अनि स्वागत छ यहाँलाई रियल स्टोरी टाइममा। म सुजाताको। सधैँ जसो रियल स्टोरी टाइममा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ उहाँहरूको विभिन्न स्ट्रगलका कथाहरूको बारेमा। हामी संसारभरि छरिएका नेपालीसँग रियल स्टोरी टाइममा जोडिन्छौँ। त्यही क्रममा आज हामीसँग रमेश पौडेल PhD, उहाँ पेसाले डेटा साइन्टिस्ट हुनुहुन्छ। अमेरिकामा बसेर उहाँले डेटा साइन्टिस्टको काम गर्नुहुन्छ र साथसाथै उहाँले नेपालमा बसियो.com भन्ने localized online platform, rental platform खोल्नु भएको छ। उहाँले अमेरिकामा बसेर नै यो टिम नेपालमा सञ्चालन गर्नुभएको छ। उहाँले कसरी गर्नुभयो, यो टिम कसरी बन्यो, बसियो नाम किन राखियो, बसियोले के के काम गर्छ र साथै अमेरिकामा बसेर अथवा नेपालमै बसेर युवावर्गहरूको लागि उद्यमी कसरी बन्न सकिन्छ भन्ने विषयमा आज हामीले कुरा गरेका छौँ। बाँकी कुरा उहाँबाट नै सुनौँ। नमस्ते सर।
नमस्ते।
हजुरलाई एकदम धेरै हृदयदेखि स्वागत रियल स्टोरी टाइम टिम गर्न चाहन्छ। आज समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, एकदम धन्यवाद सर।
हजुरहरूलाई पनि धेरै धन्यवाद होइन, यो यतिको प्लेटफर्ममा होइन यो आफ्नो एक्सपिरियन्स सेयर गर्नु भनेको it's interesting, hope to see. अब
हजुर, त्यही त हामीसँग कुरा छ नि त होइन सर, सेयर गर्नलाई।
त्यही हो, अब हेर्दै गफ गर्दै जाँदाखेरि के के निस्किन्छ, गफ गर्दै जाउँ होइन।
हजुर, अब हाम्रो रियल स्टोरी टाइममा चाहिँ हामी हजुरको रियल स्टोरीबाट सुरु गरौँ। हजुरको जन्म कहाँ भयो सर?
मेरो जन्म कास्की होइन, हामी चाहिँ पहिला चाहिँ अहिले चाहिँ अन्नपूर्ण गाउँपालिका भन्छ, त्यहाँ नै हो। मेरो स्कुल पढाइ एसएलसीसम्म म माथि गाउँमै गरेको, अनि त्यसपछि चाहिँ बाहिर बाहिरै भयो। त्यसपछि एसएलसी दिएपछि त अब घरबाट बाहिर सबैजनाको त्यही होला स्टोरी।
हजुरको परिवारमा को को हुनुहुन्छ सर?
हामी अब 4जना सिब्लिङ्स होइन, म चाहिँ अनि बुवा मम्मी भन्नुभयो, अनि मेरो चाहिँ श्रीमती र छोरी मेरो आफ्नो चाहिँ
अनि हजुर हुर्किँदै गर्दाखेरि हजुरको बाल्यपन होइन, हजुरको सिब्लिङसँगको बन्ड, त्यसलाई अलिकति एक्सप्लेन गर्नुहोस् न।
है। त्यो त अब सबैकै यस्तो हुन्छ नि, नेपालको चाहिँ everybody is like kind middle class family हुन्छ नि होइन। अनि हामी चाहिँ गाउँमै हुर्केको हो, अनि त्यो अब सबैजना एउटै घरमा होइन, कहिले अब फेरि हामी 3जना दाजुभाइ, अब एज ग्याप पनि 2-3 वर्ष 2-3 वर्ष फरक हुन्छ नि होइन। त्यो अब झगडा रमाइलो सबै मिक्स। अनि म चाहिँ सबभन्दा कान्छो, अनि घरमा चाहिँ दाईहरू दुईजना, मेरो दाई दुईजनाको चाहिँ लगभग 1-2 वर्षको मात्रै ग्याप छ। अनि झगडाको बिउ एउटालाई छुसुक्क गऱ्यो होइन, अनि त्यसपछि ए यसले गर्दा यस्तो भयो भने जस रमाइलो छ सबै।
अघि हजुरले भन्नुभएको थियो सबैजना चाहिँ प्राय मेडिकल प्रोफेसनमै हुनुहुन्छ भनेर, हजुरको सिब्लिङ्सहरूको बारेमा नि अलिकति भनिदिनुहोस् न।
ए मेडिकल प्रोफेसर त प्रोफेसनमा चाहिँ मेरो माइलो दाजु हो, उहाँ चाहिँ डक्टर हुनुहुन्छ, अर्थोपेडिक सर्जन। अनि मेरो ठुलो दाजु चाहिँ इलेक्ट्रिकल इन्जिनियर PhD, अनि म चाहिँ कम्प्युटर साइन्स। हामी चाहिँ पढाइ चाहिँ भयो एक हिसाबले।
हजुर। अनि अब नेपालदेखि अब पोखरा, कास्की पोखरादेखि हजुर काठमाडौँसम्म आइपुग्नु भयो पहिला सुरु होइन?
हजुर।
अनि यहाँ आएर हजुरले पढ्नुभयो?
मेरो चाहिँ यस्तो भयो, मेरो +2 चाहिँ पोखराको गण्डकी बोर्डिङ स्कुल भयो होइन। अनि सबभन्दा ठुलो एक्सपोजर मैले त्यहाँ पाएँ बेसिकली हुन्छ नि। हामी गाउँमा भइन्जेल त अब त्यो धेरै एक्सपोजर छ, सानो अब बोर्डिङ स्कुल त बोर्डिङ स्कुल पढेको होइन। अनि त्यहाँ आउँदाखेरि चाहिँ एउटा अर्कै वर्ल्ड जस्तो फिल हुँदो रहेछ, किनभने अलिकति ठुलो स्कुल पनि हो। अनि मैले 2 वर्ष पढेँ त्यहाँ होइन, 11 र 12। तर त्यसले चाहिँ एउटा लाइफको लर्निङ हुन्छ नि, त्यसले माइन्डसेटै चेन्ज गरिदियो क्या। जुन अब रिजर्भ टाइपको गाउँमा हुँदा हुने र त्यहाँ आउँदाको एक्सपोजर, साथी सर्कल, एज त्यो इन्भाइरोमेन्ट नै अर्कै हुँदो रहेछ। अनि स्कुल भनेको कति इम्पोर्टेन्ट हो, इन्भाइरोमेन्ट भनेको कति इम्पोर्टेन्ट हो, त्यतिखेरै रियलाइज भइसकेको थियो क्या। त्यो म्याचुरिटी नभए पनि त्यसले बाइन्ड गर्दो रहेछ तपाईँलाई पढ्ने कल्चरदेखि लिएर होइन। मलाई त्यो इन्भाइरोमेन्ट चाहिँ त्यो बेलाको स्कुल होइन, अब हाम्रो नेपालमा चाहिँ त्यस्तो खालको स्कुल कम थियो नि त, अब बुढा नीलकण्ठ थियो होला होइन, अरू अरू थियो। अनि मैले मेरो लाइफ चेन्जिङ मोमेन्ट चाहिँ लगभग मैले त्यो 2 वर्षलाई मान्छु। अनि मेरो साथी बन्नेदेखि लिएर तपाईँको कन्फिडेन्स बिल्डअप हुन्छ नि, पहिलाको जुन लेभलको कन्फिडेन्स थियो नि एसएलसी दिँदाखेरि त्यो चाहिँ अर्कै भयो क्या। त्यहाँबाट निस्किँदाखेरि चाहिँ म जहाँ गए पनि म भोकै मर्दिनँ, मैले जे पनि गर्न सक्छु भन्ने खालको कन्फिडेन्स त त्यहाँबाट निस्किँदै थियो। त्यो 2 वर्षले चाहिँ त्यति चेन्ज गर्यो। अनि अहिले पनि हेर्दाखेरि चाहिँ सबभन्दा साथीहरू भनेको क्लोज त्यो बेलाकै हुँदो रहेछ, किन हामी बोर्डिङ स्कुल भयो, होस्टेलमा बस्यो 2 वर्ष होइन। अब त्यो एउटा एज पनि भयो फेरि साथी चाहिने। अनि त्यो बेलाको रमाइलो यताउति सबै, अनि पढाइ पनि अब जति रमाइलो गरे पनि पढाइ पनि राम्रो हुँदै जाँदो रहेछ, किनभने त्यो इन्भाइरोमेन्टले बनाउँदो रहेछ। अनि त्यहाँ भइसकेपछि तिनीहरूको एसपिरेसन त्यो बेलाको हाम्रोमा चाहिँ त फिजिकल, अब त्यो साइन्स पढाउने भयो होइन, फिजिकल ग्रुप र बायो ग्रुप भयो, आधी चाहिँ इन्जिनियरिङ आधी चाहिँ एमबिबिएसै पढ्ने हो त्यहाँ है। अनि हामी त्यहाँबाट आउँदाखेरि चाहिँ अब त्यतिखेर निस्किँदाखेरि त्यहाँबाट निस्किँदाखेरिको सपना भनेको सबैको चाहिँ कि हाम्रोमा त 70%को डक्टर पढ्ने, त्यो 30%को इन्जिनियरिङ पढ्ने हुन्थ्यो।
हजुर
अनि तर मेरो चाहिँ नाम निस्केन भन्नु पऱ्यो।
हजुर।
अनि हामी आएर अब नेममा पढ्ने, इन्ट्रान्स प्रिपेरेसन यताउति त्यही भयो काठमाडौँ आएर। अनि तर चाहिँ म चाहिँ अब एमबिबिएस पढ्छु भनेर 1-1.5 वर्ष I lost, 1 वर्ष चाहिँ मैले गुमाएँ त्यो बेला प्रिपेरेसनमा, तर नाम निस्केन। अनि त्यसपछिको चाहिँ मलाई चाहिँ इन्जिनियरिङ पढ्नु थिएन त्यो बेला। अनि त्यो बेला केही पनि अब त्यतिखेर फेरि एउटा टाइम 4-5 महिना त सुरुको त अब हुन्छ भनेर बस्यो, नभएपछि 1 वर्ष कुर्दाखेरिको त्यो बिचको पिरियड हुन्छ नि जुन पिक अब त्यो इन्ट्रान्स प्रिपेरेसनको I think असोज कार्तिकतिर आइओएमहरूको एक्जाम हुन्थ्यो। अनि त्यसपछि चाहिँ अर्को वर्ष त अब एकैचोटि साउन भदौमा चाहिँ धरानको एक्जाम हुन्थ्यो, त्यो बिच एकदम ग्याप थियो क्या। अनि त्यो एकदम मोस्ट स्ट्रगल टाइम अनि त्यो एकदम लो फिल हुने टाइम, किन आफ्नो साथीहरू धेरैको नाम निस्क्यो, सबै जोइन भइसकिरहेको हुन्छ, लेफ्ट आउटहरूको चाहिँ मेरो चाहिँ केही भएन भन्ने खालको त्यो एउटा चाहिँ एकदम पेनफुल टाइम हुन्छ। अनि त्यो टाइममा चाहिँ विभिन्न आइडिया आउने, अब फेरि कति त्यतिखेर चाहिँ बल्ल त्यो एसइटी गरेर युएस जाने एकदम चलन आइसकेको थियो होइन। अनि साथीहरू धेरै त हाम्रो ब्याचको धेरै त युएसै गइरहेको थियो, फटाफट एसइटी गऱ्यो अनि स्कलर अब युएस जाने भनेर धेरै गइसकेको थियो। अनि त्यो बेला कहिले चाहिँ विदेश जाने कि भन्ने नि हो नि, अनि कहिले होइन यो एमबिबिएस हुँदैन अरू चिज पढ्नुपर्छ कि भन्ने नि हो नि। अनि त त्यति बेला चाहिँ धेरै चिजै हेरिन्थ्यो, जान्छ कहीँ गइएन।
विदेश गइएको चाहिँ जाने चाहिँ कति बेला क्लिक भयो त सर?
अनि त्यो बेला चाहिँ मेरो माइन्डमा चाहिँ म ब्याचलर, किनभने मेरो फ्यामिलीमा अब बाहिर चाहिँ त्यतिखेर चाहिँ मेरो दिदी चाहिँ गइसक्नु भएको थियो, त्यो त्यतिखेर ए डिबी परेर भनौँ न दिदी गइसक्नु भएको थियो। तर चाहिँ मलाई चाहिँ फ्यामिलीमा चाहिँ के जहिले पनि के थियो भन्दाखेरि ब्याचलर चाहिँ नेपालमै पढ्ने, त्यसपछि जहाँ गयो नि जा भन्ने खालको त्यो माइन्डसेट चाहिँ के थियो, मलाई चाहिँ अहिले चाहिँ कसैले जान दिँदैन, मैले ट्राई पनि नगरे हुन्छ भन्ने चाहिँ हुन्थ्यो दिमागमा चाहिँ। अनि एउटा टाइममा चाहिँ मेरो एकजना सिए साथी हुनुहुन्छ होइन, अनि हाम्रो अस्ति नै भेट भइरहेको थियो। अनि ऊ चाहिँ फेरि +2 सकेपछि एकदम होमसिक मान्छे, अनि ऊ चाहिँ घरमा गएर बसिरहेको क्या, हामी सबै इन्ट्रान्स प्रिपेरेसनलाई काठमाडौँ आइरहेको छ, ऊ चाहिँ घरमा गएर 9 महिना 10 महिना घरमा गएर सुतिरहेको। उसले के भन्यो भने म 2 वर्ष होस्टेल बसेँ, मलाई यो 2 वर्षको उपर रहन्छ, म 1 वर्ष घर गएर सुत्छु भनेर घरमै गएर बस्थेँ त्यो बेला।
के हजुर।
अनि ऊ चाहिँ त्यसपछि चाहिँ ऊ काठमाडौँ आयो फागुन चैततिर होला सायद। अनि अब चाहिँ सिए पढ्ने हो म त भन्दै आयो ऊ चाहिँ होइन।
अनि भर्खर भर्खर सिएको पनि एकदम ऊ आइरहेको थियो त्यो बेला, सिए अनि यो माइक्रोबायोलोजी बायोकेमिस्ट्री बुमिङ सब्जेक्टहरू हुन्छ नयाँ नयाँ ट्रेन्ड। अनि उसले चाहिँ ल सिए पढ्न जाऊँ भनेर, उसले इन्डिया जाऊँ भनेर मलाई भनेको थियो कि त्यो बेला। अनि ए गइदिने कि त नाम निस्किन गाह्रो भइरहेछ यहाँ बसेर दुःख गर्नुभन्दा अनि मैले फेरि भने मलाई घरबाट 2 वर्ष त कोही पनि जान्दैन। अनि मैले 2 वर्ष चाहिँ यहीँ नेपालमा पढाऊँ, बाँकीको 3 वर्ष इन्डिया पढ्न पाइन्छ होला भनेर हामी चाहिँ त्यतिखेर सिएको लागि पनि चार्दै हिँड्थ्यौँ पुतली सडकतिर। अनि मलाई चाहिँ नेपालै बस्नुपर्छ, म जान्न पाउन्न भनेपछि उसले मलाई छोडेर बेङ्गलोर गयो।
अनि उहाँले सिए नै पढ्नुभयो?
उहाँले सिए पढ्नुभयो, अहिले चाहिँ उहाँ एकजना टप सिए नै हो उहाँ अहिले।
ए हजुर हजुर हजुर।
अनि म चाहिँ त्यसपछि नाम, अनि त्यसपछि सेकेन्ड उसमा पनि नाम ननिस्केपछि म चाहिँ अनि त्यो बेला चाहिँ अलिकति नयाँ अनि IT पढ्नलाई चाहिँ अब सर्कमस्टान्सेसले म त्यहाँ पुगेँ भनौँ, म मेरो चोइस पनि होइन खास अनेस्टली भन्दाखेरि। तर अहिले फर्केर हेर्दाखेरि त्यो लाइफ चेन्जिङ मोमेन्टै त्यही नै रहेछ।
त्यो सर्कमस्टान्सेस बन्नु नै।
त्यतातिर गएका भए अर्कै चिज हो।
हजुर।
त्यहाँ गएर IT पढ्यो यत्तिकै। अब
अनि ठ्याक्कै IT नै भनेर त्यति बेला अरू पनि त थियो नि त अप्सन, म यसमा इन्ट्रेस्ट छ जस्तो फिल भयो हजुरलाई?
होइन, त्यो बेला त भएर गएको होइन, किनभने एक वर्ष लुज भइसकेको थियो अनेस्ट भन्दाखेरि।
ओके ओके।
त्यो भएर बुझेर केही गरेर गएको होइन। अनि एक वर्ष बस्यो, नाम निस्केन, अनि त्यसपछि भर्ना हुने टाइम सकिसक्यो। किनभने मैले मन्त्रालय, शिक्षा मन्त्रालयको एक्जाम हुन्थ्यो मङ्सिरतिर, अनि मङ्सिरसम्म त लगभग धेरै कलेजको भर्ना बन्द भइसक्छ नि त +2 पछि, अनि लगभग सबै सकिसकेको थियो। अनि हाम्रो हिमालयन व्हाइट हाउसमा चाहिँ बिआइटीको चाहिँ एडमिसन चाहिँ मैले दाइले चाहिँ होइन नाम निस्केन भने चाहिँ झ्याउ हुन्छ, एउटा भर्ना चाहिँ लिएर बस है भनेर दसैँ अगाडि मैले भर्ना फर्म भरेर बसिरहेको थिएँ कि त्यसको।
त्यो चलनै त्यस्तो थियो त्यति बेला।
अनि मलाई चाहिँ त्यतिखेर इन्जिनियरिङ चाहिँ खासै पढ्न मन थिएन भन्नु पऱ्यो। अनि मैले चाहिँ इन्ट्रान्सहरू अब त्यो कहिले कहिले ब्याकअपमा नि दिने चलन हुन्थ्यो। अनि मेरो म्याथ, मलाई म्याथ त्यति रमाइलो नलाग्ने भएर मैले चाहिँ होइन म त पढ्दिनँ भनेर बसिरहेको थिएँ। मेरो साथीहरू पुल्चोकमा नाम निकालेर पढिसकेको थियो, अनि म इन्जिनियरिङ पढ्दिनँ भने अनि त्यसपछि त्यो ब्याकअपमा लिएर राखेको थिएँ कि मैले। अनि पछि भएन, नाम निस्केन, मङ्सिर लगाइसक्यो, एक ठाउँमा त जानु पऱ्यो भने कलेज गएको म।
अब त्यहाँ पुगिसकेपछिको एक्सपिरियन्स
त्यहाँ पुगिसकेपछि एक्सपिरियन्स हाम्रो त्यो चाहिँ एकदम रमाइलो छ। अनि कसरी भयो भन्ने हुन्छ नि बिस्तारै। अनि त्यहाँ साथी अब एउटा इन्ट्रेस्टिङ छ, किनभने त्यतिखेर चाहिँ अब भन्न मिल्छ होला अहिले होइन। अनि त्यतिखेर नयाँ नयाँ प्रोग्रामहरू आइरहेको छ नि त अहिले पनि, इन्टरनेसनल अब विदेशी युनिभर्सिटीहरूको प्रोग्राम ल्याउने अनि डिप्लोमा कोर्सहरू गराउने यस्तो यस्तो थियो। हाम्रो चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको बिआइटी प्रोग्राम त्यो I think नेपालमा चाहिँ त्यस्तो प्रोग्राम पहिला थिएन क्या, अहिले IT जति बुम भयो नि त।
अहिले त हो, ट्रु।
हामी चाहिँ त त्यो बेला त धेरै समयभन्दा अगाडि नै पढेको, किनभने त्यो ब्याचलर पढ्दाको फनी फनी किस्सा सम्झ्यो भने अब नेपालमा थिएन नि त, अलिअलि इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ हुन्थ्यो होइन, ट्युबहरूको कम्प्युटर इन्जिनियरिङ त थियो तर कोर IT नै थिएन। अनि म पढ्न गएँ, त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो प्रोग्राम चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ जापानिज युनिभर्सिटीको कोलाबोरेसन रहेछ, पूर्वाञ्चल युनिभर्सिटीको कोर्स भए पनि। अनि त्यहाँबाट चाहिँ जापानबाट चाहिँ टिचरहरू आएर ल्याङ्ग्वेजहरू पढाइरह, जापानिज ल्याङ्ग्वेज पढाइरह। अनि त्यसपछि त्यतिखेरको अलिकति अब युनिक्सको अनि त्यसपछि जाभाको त्यो क्लासहरू चाहिँ जापानिज टिचरहरू आएर पढाइरहेको क्या त्यहाँ।
हजुर।
म क्लासमा जान्छु, फर्स्ट क्लासै जापानिज क्लास पढिरह, म थाहै छैन।
यो के पढेँ मैले? हजुर।
अनि त्यसपछि जापानिज क्लास पढिरहेको छ, त्यो क्लास सकिन्जेलसम्म चुप लाएर बसेँ, किनभने उनीहरूले त दसैँ अगाडि पनि क्लास सुरु भएर 1-1.5 महिना भइसकेको थियो नि त। अनि म चाहिँ त्यसपछि गएको क्लासमा, अनि अरूलाई त थाहा छ, सबैले पढिरहेछ, आ इ उ गरिरहेछ। अनि म चाहिँ यो के भइरहेछ है, क्लासबाट बाहिर आएपछि सोधेको मैले, ए तँलाई थाहै छैन भनेर मलाई उडाउँथेँ कि पछिसम्म।
हजुर।
अनि तर पढ्दै जाँदाखेरि इन्ट्रेस्टिङ हुँदै गयो, किनभने त्यो एउटा रेस्पाइट हुन्छ नि, त्यो एउटा एकदम मोनोटोनस तालले इन्ट्रान्स प्रिपेरेसन गरिराखेको छ हुन्छ नि, एउटै चिजमा डुबिराखेको छ, घोत्लिराखेको छ। अनि त्यहाँबाट निस्किँदाखेरि चाहिँ अब त्यो त मलाई केही टेन्सनै भएन नि त, यत्रो ठुलो ठुलो ठेली किताबहरू एमसिक्यू गर्दै बसिरहेको मान्छे, अनि त्यहाँ आउँदाखेरि चाहिँ सबै चिज गयो क्या, त्यो जति दुःख गरिरहेको थिएँ पढेँ, यहाँ त पढ्नु परेन, अहिले त भर्खर जोइन भएको छ, सब चिज ओपन हुँदाखेरि ए अँ भनेर अनि इन्जोय भइरहेको थियो त्यो बेला चाहिँ।
त्यसपछि ब्याचलर सिद्धिसकेपछि अनि हजुरलाई ल अब चाहिँ म युएस जाने हो भन्ने अलरेडी माइन्डसेट थियो?
त्यो त्यतिखेरको इन्भाइरोमेन्टमा थियो, किनभने मेरो ब्याचलर चाहिँ त्यो पुरै जनआन्दोलनको, म काठमाडौँ आएको, म चाहिँ 59 एसएल के अरे 59को एसएलसी 62-63मा चाहिँ म काठमाडौँ आएको। म काठमाडौँ आएर त्यो इन्ट्रान्स प्रिपेरेसनको लागि बस्दाखेरि जनआन्दोलन भयो नि त। अनि त्यो ठ्याक्कै वैशाख 11 भनेको त्यो हाम्रो एक वर्ष भइसकेको थियो त्यो कुर्ने बेलामा, त्यो वैशाख 11 हामी बुद्धनगरमा बस्ने, बानेश्वरमा जाने, अब त्यो मान्छेले ढुङ्गा हानेको हेर्ने, भाग्ने, अब त्यो रमाइलो त्यो बेलाको आन्दोलनको पुरै त्यो पिक टाइममा त्यहाँ बस्यो। अनि त्यसपछि कलेज जोइन भयो होइन, ठ्याक्कै त्यो जनआन्दोलन भएर त्यो जति पोलिटिकल ट्रान्जिसन पेज थियो नि त्यो बेला एभ्री डे अब बानेश्वरमा कलेज छ, मान्छे बसेको छ बुद्धनगर, दिनदिनै त्यही बाटो हिँडेछ, त्यहाँ हरेक प्रकारको आन्दोलन छ, सबै चिज छ हुन्छ नि। त्यो एउटा अब होइन, यहाँ त कति हैरान भन्ने टाइपको शास्तिको त्यो फिलिङ क्या त्यो बेलाको। अब यहाँ बसेर केही हुन्न भन्ने खालको त्यो माइन्डसेट त अब लगभग अब भएकै त्यही हो नि त, त्यसले ड्राइभ गरेर हुन्थ्यो। यो ब्याचलर पढेपछि जानुपर्छ भन्ने खालको चाहिँ त्यो माइन्डसेट बनिसकेको थियो क्या हुन्छ नि। सेकेन्ड इयर थर्ड इयर जाँदाखेरि एभ्री टाइम एभ्री एक्जाम चाहिँ तपाईँको एक महिना डेढ महिना एकचोटि दुईचोटि सारिदिरहेको हुन्थ्यो युनिभर्सिटीले। विद्यार्थी गयो अब ताला लगाइदियो, अनि त्यसपछि एउटा ताला लगाइदिन्छ, एक्जाम सर्यो, फेरि अर्को अब 2 महिना यत्तिकै हल्लिएर बसेछ, क्लास सकियो, एक्जामको रुटिन आएको छैन, बसेको घर। अनि त्यो एकदम गर्दा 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 त्यो 4 वर्षको कोर्सै 5 5.5 वर्ष कतिमा सकिन्छ होला।
अहिले पनि त्यस्तै छ अवस्था।
अनि त्यो हुँदाखेरि त्यतिखेर चाहिँ यो सक्न मात्रै पाए हुन्थ्यो भन्ने हुन्थ्यो एउटा टाइममा चाहिँ।
त्यही त। अनि त्यसपछि हजुर युएस पुग्नुभयो, त्यो युएस पुग्दासम्मको जर्नीलाई अलिकति एक्सप्लेन गर्नुहोस् न।
यो कलेज सक्दैपछि अनि त्यो हुन्छ नि अब गइहाल्नुपर्छ भन्ने कतिसम्म भएको भने फाइनल इयर प्रोजेक्टको डिफेन्स गरेको आज, अनि हाम्रो खुमलटारमा कलेज थियो, त्यहाँ फाइनल इयर प्रोजेक्टको डिफेन्स गरेर होइन कलेज ड्रेस लगाउँथ्यौँ हामीले त्यो बेला। त्यही कलेज ड्रेसमा हामी कोलिन्स भन्ने जिआरई पढाउने छ नि, पुतली सडक गएर बेला दिउँसो त्यहाँ सकेर साँझ गएर कोलिन्समा भर्ना भएर आएको हामी 4जना साथीहरू।
ए हो,
अब यो सकियो, अब यता जानुपर्छ, किनभने त्यो एक्जामको रिजल्ट कुर्ने होइन, अहिले गएर सुरु गरिहाल्ने हो भनेर। अनि किनभने ढिलो भयो भने पढ्न झ्याउ लाग्छ, अहिले दिने भनेर हामी 4जना गएको त्यतिखेर। अनि त्यसमध्ये 2जना चाहिँ युएस गयो, अर्को 2जना साथीहरू फिनल्यान्ड गयो त्यो दिन सँगै जानेहरू।
ए ओके, हजुर।
अनि त्यो बेलाको माइन्डसेटै त्यही, गएर जिआरई पढ्यो। अनि त्यतिखेर जब गर्नु थालिसकेको थिएँ मैले 7 सेमेस्टरमा हुँदाखेरि चाहिँ।
भनेपछि स्कलरसिपमै जानुभयो।
मेरो त्यतिखेर स्कलरसिपमै गएँ मैले, पैसा त 1 रुपियाँ पनि तिरेको छैन अहिलेसम्म होइन, नतिरिकन पढेँ। तर मेरो चाहिँ अलिक त्यतिखेर मलाई फुल स्कलरसिप थिएन। अनि मलाई यहाँ I-20 आउँदाखेरि मेरो हाफ स्टाइपेन्ड भएर त्यो दिइरहेको थियो। अनि अरू कहीँबाट पनि नआउँदाखेरि चाहिँ जाने कि नजाने, भिसा दिन्छ कि दिन्न भइरहेको थियो। अनि गएको मलाई भिसा दियो हुन्छ नि। अनि ए ल ठिकै छ भने अनि म कलेजमा गएपछि चाहिँ मेरो प्रोफेसरले ए तँलाई चाहिँ यतिले पुग्दैन, अनि तँ चाहिँ अहिले यो सेमेस्टर चाहिँ अब फन्डिङ चाहिँ छैन डिपार्टमेन्टमा, तर म तँलाई चाहिँ आइटीमा काम लगाइदिन्छु भन्नुभयो। अनि मेरो चाहिँ अब त्यहाँ त 20 घन्टा काम गर्ने हो नि त, फुल टाइम भनेको त 20 घन्टा हो नि त स्टुडेन्टलाई। अनि 10 घन्टा चाहिँ मैले चाहिँ टिए गरेँ, अनि त्यो अर्को बाँकी 10 घन्टा चाहिँ आइटीमा काम गरेँ कि मैले। अब त्यो आइटीमा त अब टेक सपोर्टको काम, स्टुडेन्ट वर्कर राख्ने, अनि त्यो भएपछि त मजाले पुग्यो।
अब पुग्नुभयो युएस, डेटा साइन्टिस्ट भइसक्नुभयो। अब हजुर त एक हिसाबले भन्ने हो भने त अलरेडी इस्टाब्लिस आफ्नो एउटा प्रोफेसन छँदैछ युएसमा। 2022मा बसियो चाहिँ किन खोल्नुभयो सर?
यो त्यो पढाइको जर्नी सबै गर्दै गर्दै जाँदाखेरि चाहिँ काम पनि गऱ्यो, अनि पढ्न नि पढ्यो। अनि त्यसपछि अब आफ्नो चाहिँ के छ भन्ने कुरा हो क्या लास्टमा गएर होइन। अब अर्काकै प्रडक्ट गरिरहेछ, अर्काकै काम गरिरहेछ। अनि त्यसपछि अब एउटा टाइम आएपछि त अनि मैले पनि गर्न सक्छु, किनभने सिक्दै जाँदा गर्दै जाँदाखेरि चाहिँ अब जहिले पनि सोचिराखिन्छ नि त के गर्दा चाहिँ ठिक हुन्छ भन्ने हिसाबले हो। अब मान्छेलाई चाहिँ कोहीलाई चाहिँ अब इन्भेस्टमेन्टमा काम गरेर हुन्छ सबैजनाले, कोहीले चाहिँ अब रियल इस्टेट गरेर होला, कोहीले के गरेर होला, अब आफ्नो विज्ञता त छैन त्यसमा होइन, कि इन्ट्रेस्ट हुनु पऱ्यो एकदम त्यसको बारेमा पढ्ने गर्ने यताउति गर्ने गर्नु पऱ्यो, होइन भने त जे जानेको छ त्यही गर्नु पऱ्यो नि त। अनि त्यो पहिल्यैदेखि चाहिँ होइन केही त गर्नुपर्छ भन्ने चाहिँ अब सबैलाई हो नि। नेपाल बस्यो पनि नेपाल त एक गइन्छ जस्तो लाग्ने क्या त्यो बेला नि। अब 4-5 वर्ष 10 वर्ष भइसक्यो होइन, नेपाल त गइन्छ अझै पनि भन्ने जस्तो फिलिङ चाहिँ जहिले नै आउँछ। नभए अनि त्यो भएपछि होइन केही गर्नुपर्छ भन्ने नै, अब जानुपर्छ, जानलाई चाहिँ केही त गर्नुपर्छ अथवा नगए नि केही गर्नुपर्छ भन्ने चाहिँ जहिले पनि फिलिङ भइराख्ने। अनि त्यो बेला चाहिँ अब उता बस्दाखेरि चाहिँ केही इन्ट्रेस्टिङ चिज अथवा एक इन्ट्रेस्टिङ प्रडक्ट चलाएँ आफूले, यो चाहिँ हाम्रो देशमा किन छैन भन्ने चाहिँ जहिले पनि हुन्छ नि त। अब मैले चाहिँ एउटा चाहिँ कुनै एप चलाएँ, त्यहाँ चाहिँ एकदम एकदम इफिसियन्ट भइरहेछ, त्यसले हेल्प गरिरहेछ मलाई। अब त्यहाँ राइड सेयर खुब युज गरियो होइन, अब किनभने ट्याक्सी चढ्न त प्र्याक्टिकली मलाई त आउँथेन क्या हुन्छ नि, तर त्यो उबर आयो, उबर त हामीले धेरै नै गरियो नि त। अनि ट्याक्सी चढ्नलाई त अब त्यो कहिले मैले चाहिँ चढेन, किन हामी अब युएसमा सबै सिटी ठुलो ठुलो सिटीमा त्यति धेरै ट्याक्सीको एभाइलेबिलिटी हुँदैन। अनि सानो सानो ठाउँमा गयो, अनि कलेजबाट चाहिँ कहिले कन्फरेन्समा गयो, के गर्यो, उबर गर्ने हुन्छ नि, घुम्न गयो, अनि घुम्न गएपछि नि उबर गर्ने, अनि त्यो बानी बस्यो। अनि ए यस्तो नेपालमा नभइदिने है भन्ने हुने क्या त्यो बेला। अनि अब अरू अरू एपहरू पनि जे चलाउँदा पनि त्यही फिल हुन्थ्यो। अब कोही केही नयाँ चिज देख्यो भने अथवा राम्रो बाटो देख्यो भने यस्तो बाटो हाम्रो देशमा किन छैन भन्ने हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ होइन यता यस्तो त हामी पनि बनाउन सकिन्छ भन्ने चाहिँ भइरहेको थियो। अनि त्यो कोभिड पछि चाहिँ कोभिडको बेला चाहिँ धेरैले चाहिँ केही गर्नुपर्छ भन्ने भयो नि त, किनभने एजुकेसन चाहिँ सबै स्कुल सटडाउन हुँदाखेरि चाहिँ अनलाइन क्लासेसहरू बढाउनु पऱ्यो भन्यो। अनि यसको साँच्चै भन्दाखेरि चाहिँ कसरी सुरु गरे गर्ने भनेर चाहिँ मलाई इन्ट्रेस्टिङ छ।
पहिला बसियो प्रडक्ट के सर्भिस दिन्छ त्यो भनेर अनि अझै गर्दा अझै क्ल्यारिटी हुन्छ।
ए ओके, बसियो चाहिँ बेसिकली एउटा अब स्टे बुक गर्ने प्लेटफर्म हो होइन।
हजुर,
अब बास भनौँ न, आवास नेपालीमा भन्दाखेरि स्टे बुक गर्ने प्लेटफर्म हो। यो ठ्याक्कै भन्दाखेरि होटल मात्र होइन, सबै प्रकारको एकोमोडेसन, होटल, होमस्टे, अब प्राइभेट अपार्टमेन्टदेखि लिएर तपाईँको घरको कुनै रुम पनि तपाईँलाई एक्स्ट्रा छ भने सर्ट टर्म रेन्टल, सानो 1-2 दिनको लागि भाडामा लाउन मिल्ने, घुम्न जाने मान्छेहरू बसेर बुक गर्न मिल्ने, सबै इन्टिग्रेटेड गराउन खोजेको हामीले यसलाई। अनि यो चाहिँ हामीले अहिले बेसिकली चाहिँ डोमेस्टिक टुरिस्टहरू नेपालमा भित्रै घुम्ने नेपालीहरूको लागि फोकस गरेर बनाएको। किन भन्दाखेरि विदेशबाट आउनेहरूले चाहिँ अनलाइन प्लेटफर्महरू टन्नै छ, उनीहरूले युज गरिरहेछ। अनि नेपालभित्रै घुम्ने नेपालीहरूको लागि चाहिँ ठ्याक्कै यसरी अनलाइन बुक गर्छु भन्ने प्लेटफर्म त इज छैन। त्यो भएको त्यो एउटा ग्यापलाई चाहिँ अलिकति यसलाई चाहिँ डिजिटाइज पनि, टुरिज्म इन्डस्ट्रीलाई डिजिटाइज पनि हुन्छ, अनि एउटा यङ जेनेरेसनको लागि चाहिँ एउटा आफ्नो भन्ने प्रडक्ट पनि बन्छ भन्ने हिसाबले म सुरु गरेको खास। अनि यो कोभिडको बेला चाहिँ सबैको ब्रेन स्ट्रमिङ भइरहेको थियो। अनि त्यो अब हुन्छ नि नेपालमा भएको दाईहरूले चाहिँ होइन यो त के गर्नु पऱ्यो भन्ने, अनि एकचोटि चाहिँ के भइरहेको थियो भन्दा एग्रिकल्चर प्रडक्ट चाहिँ अब वेस्ट भयो नि त, सबै लकडाउन थियो नि त, अनि त्यसलाई चाहिँ कसरी बजार लाने भनेर एकजना दाईले चाहिँ ल यस्तो तिमीहरूले के गर्न सक्दैनौ भन्नुभएको थियो क्या। अनि त्यो बेला हुन त ठिकै हो, के अरे अब हुन्छ नि डेलिभरी एप बनाउने कि डेलिभरी बनाउँदा लजिस्टिक धेरै भयो नि त, गाडी चाहियो के चाहियो होइन भने कस्तो लकडाउन भयो तपाईँको चाहिँ अब बजारमा पनि सानो सानो बारीहरू जस्तो हाम्रो यहाँ भक्तपुरतिर पाटनतिर चाहिँ बारीहरूमा त तरकारी छ नि त, अनि त्यो तरकारी नि बजार गइरहेको थिएन कि त्यो बेला। अनि हामीले चाहिँ सोच्दाखेरि चाहिँ ए होइन मान्छेले त्यो तरकारी चाहिँ मेरो घरमा यति तरकारी छ भनेर चाहिँ कहीँ लिस्टिङ गर्न पाओस्, अनि तपाईँ त साँझ हिँड्न जानु त पाइन्छ नि त, लकडाउन भयो भने त बाहिर पछि चाहिँ एउटा टाइम त कति बेर कति बेर खोलेर हुन्थ्यो नि त, त्यो बेला चाहिँ उसले हेरेर मैले नजिकै तरकारी कसको बारीमा पाइन्छ त्यो तरकारी चाहिँ म टिपेर घर लिएर आउँछु भन्ने खालको चाहिँ एप बनाउन मिल्दैन भन्ने कुरा भएर एकदम ब्रेन स्टर्मिङ भएको थियो क्या त्यो विषयमा। अनि हामीले गर्दा गर्दाखेरि चाहिँ अनि यो त लकडाउन सकिहाल्ला 2 महिनामा, यो प्रडक्ट त बन्दै बन्दैन होइन, टाइम लाग्छ नि त, अनि पछि त होला भनेर अनि एग्रिकल्चरलाई त्यस्तै अरू अरू आइडियामा पनि कुरा भइरहेको थियो, मिटिङहरू अब अनलाइनमा कुरा गऱ्यो साथीहरू, यस्तै केही गरौँ न सबै चिज बन्द छ भन्ने कुरा भइरहेको थियो। अनि त्यो बेला त गरिएन। अनि पछि चाहिँ हामीले चाहिँ यही के गर्नु पऱ्यो भन्दाखेरि ठ्याक्क फिनटेकको एकदम बुम भयो नि त नेपालमा, अनि अनलाइन पेमेन्टहरू टन्नै आयो। अनि त्यसपछि चाहिँ एउटा अनलाइन कारोबारै हुने चिज हुनुपर्छ, किनभने एउटा स्टेबल रेभेन्यू सोर्स हुनुपर्छ प्रडक्ट बनिसकेपछि होइन, कुनै एउटा क्याटलग जस्तो केही बनाएर इन्फर्मेसन देखाउने मात्रै एप बनायो भने त अब सबै आखिर बनाउने भने त कमर्सियलाइज गर्नु पऱ्यो नि त, कमर्सियलाइज हुँदैन। एउटा स्टेबल रेभेन्यू जेनेरेट गर्ने रेभेन्यू मोडल भएको प्रडक्ट बनाउनुपर्छ भनेर सर्च गर्दै जाँदाखेरि चाहिँ अब विदेशहरूमा युज गर्ने एयरबिएनबी टाइपहरूको प्रडक्ट चाहिँ नेपालमा चाहिँ एकदम चल्छ होला भन्ने हिसाबले नि हो। अनि हामी चाहिँ, म चाहिँ पोखराको मान्छे, अनि त्यहाँ चाहिँ हामीले प्रडक्टहरू बनाउँदाखेरि चाहिँ पहिला पनि अब टुरिस्ट रिलेटेड रेस्टुरेन्ट अथवा चाहिँ यो ट्रेक रिलेटेड केही प्रडक्ट बनाउन सकिन्छ कि भन्ने दिमागमा भइरहेको थियो। अनि यो यस्तो खालको एकोमोडेसनवाला चाहिँ बनाउँदाखेरि इफेक्टिभ हुन्छ भनेर नि हामीले सुरु गरेको खास।
ओके, नामै बसियो चाहिँ किन राख्नुभयो सर? नामको पनि केही छ त मिनिङ?
नामको मिनिङ भन्दा नामको खोजको स्ट्रगल चाहिँ धेरै छ होइन। अब त्यो प्रडक्ट बनाउने भनेर हामीले टिम सेटअप गरेर डेभलपरहरू सब गरेर 3-4 महिना 5 महिना 6 महिना भइसक्यो, नामै छैन कि प्रडक्टको काम चाहिँ गरिरहेछौँ होइन हामीले। अनि त्यसपछि एकदम धेरै भेरिएसनहरू छ, अङ्ग्रेजी नाम राख्ने कि क्याची हुन्छ, इन्टरनेसनल हुन्छ भन्ने जस्तो नि हुने होइन। अनि क्लिसे नामहरू हुन्छ नि त, नेप समथिङ नेप राख्यो अथवा मान्डु राख्यो अथवा यस्तो हुन्छ नि, यस्तो नाम केही राख्ने कि भन्ने नि हुने। अनि त्यो गर्दा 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 लास्टमा चाहिँ हामी भाइ र म दुईजना हो कि, मेरो कजन र मैले सुरु गरेँ होइन। अनि उसको नाम दिपक, अनि ऊ र म चाहिँ 20-25वटा नाम राख्ने, यसमा यो भयो यो भयो यो भन्दैमा बस्ने कि हामी टाइममा टाइम टाइममा। अनि एक दिन चाहिँ मैले लास्टमा भने होइन यो वर्डहरू पहिले पपुलर वर्ड लिएर आएर गर्नुभन्दा एउटा नयाँ एउटा वर्ड राखिदिउँ अनि यसलाई ब्रान्डिङ गर्नुपर्छ। अनि एप्पल भन्ने कम्पनीको त कुनै मिनिङ छैन नि त टेकसँग, उनीहरूले त एप्पललाई नै ब्रान्डिङ गरिदिए होइन, होइन गर्न सकिन्छ गरिदिने हो भनेर। अनि त्यसपछि हामीले वर्डहरू चाहिँ एउटा चाहिँ स्टे रिलेटेड चाहिँ केही हुन पर्यो भन्ने हिसाबले चाहिँ बसियो भनेको त गएर बास बसियो भन्ने हिसाबले म गएर बसेँ त्यहाँ भनेर भन्ने खालको हुन्छ, यो बसियो ठिक छ भनेर चाहिँ नाम त्यसरी राखेको।
हजुर, अब जस्तो अहिले त बसियो मात्रै होइन कि धेरै छ नि त अनलाइन बुकिङ प्लेटफर्महरू छ, जस्तो booking.com छ, एयरबिएनबी छ होइन। यो सबैसँग कम्पिट गर्नुपर्छ कि कस्तो छ मार्केट?
के अरे एयरबिएनबी र booking.com चाहिँ सेगमेन्ट चाहिँ फरक हो कि सिमिलर प्रडक्ट भए पनि, किनभने उनीहरूले कार्टर गर्ने भनेको विदेशी पर्यटकहरूलाई हो होइन धेरै जसो, अनि त्यो एकदम पपुलर पनि हो इन्टरनेसनली। तर तिनीहरूको चाहिँ समस्या एउटा के छ भन्दाखेरि लोकल ट्राभलरहरूलाई उनीहरूले कहिले पनि हेर्दैन भनौँ न एक हिसाबले, किनभने तिनीहरू हाम्रो निडै फरक छ नि त नेपालीहरूको।
हाम्रो लागि चाहिँ पहिला पेमेन्ट गर्नु पऱ्यो भने पनि हामीसँग क्रेडिट कार्ड डेबिट कार्ड चाहिन्छ नि त booking.comहरूमा, अथवा कि पेमेन्टै नगरिकन रिजर्भ गरेर होटलमा जाने होइन। तर त्यसमा पनि त ग्यारेन्टी छैन नि त होटलले तपाईँलाई रुम राखिदिन्छ भनेर, किनभने पैसै तिरेको छैन। वाक इन कस्टमर आयो भने उसले राखिदिएला, अनि तपाईँ जाँदाखेरि सर आयो अर्को मान्छे आयो पैसा दियो मैले राखिदिएँ भन्ने समस्या हुन्छ होइन। अनि त्योलाई चाहिँ हामीले हाम्रै पेमेन्ट मेथडहरू युज गरेर बुक गरेर एउटा ढुक्कको एउटा कुरा भयो। अर्को भनेको होटलहरूको साइड हेर्नुभयो भने उनीहरूलाई सपोर्ट गर्नलाई त्यत्रो ठुलो प्रडक्ट छ होइन, तर तिनीहरूको लागि चाहिँ नेपाल भनेको एकदम सानो मार्केट हो कि विदेशी पर्यटक कति आउँछन् र 5-10 लाख आउँछन्, त्यसबाट नि अनलाइन बुक भएर आउने भनेको एकदम सानो सङ्ख्या छ। ट्राभल एजेन्सीको थ्रुबाट आफ्नै होइन टुर प्लानरहरूबाट आइरहेको हुन्छ नि त उनीहरू। अनि तिनीहरूले चाहिँ हाम्रो होटेलहरूको लागि सपोर्टदेखि लिएर हाम्रो कस्टमरहरूको लागि सपोर्ट भन्नेमा इन्भेस्टमेन्ट छैन उनीहरूको। हाम्रै होटलहरूले अर्ग्यानिकली आफैले राखेको हो नि त उनीहरूको लागि जरुरत परेर, अनि त्यहाँबाट रेभेन्यू आइरहेको छ होला, उनीहरूको लागि यो मार्केट एकदम सानो छ। अनि हामीले चाहिँ गर्न खोजेको होटलहरूको लागि जुन आवश्यकता छ सपोर्टको, उनीहरूको एनालिटिक्सको होइन, उनीहरूको लागि अब कसरी मार्केटिङ गर्नेदेखि लिएर के गर्ने भन्ने कुराको चाहिँ त्यताबाट नहुँदाखेरि हामीले हाम्रै मान्छे राखेर होइन उहाँहरूलाई के समस्या पर्दाखेरि हामीले आफैले सल्भ गरिदिएर त्यो सबै गर्न खोजिरहेको, ताकि आफ्नोपन होस्, आफ्नै प्रडक्ट होस् भन्ने हिसाबले। अनि यसमा अर्को भनेको चाहिँ अब इकोनोमीको हिसाबले हेर्नुभयो भने ती सबै विदेशी प्लेटफर्महरूको चाहिँ सर्भिस चार्ज त हुन्छ, होटलहरूले पर बुकिङमा सर्टेन पर्सेन्ट कमिसन तिरिरहेको हुन्छ। अनि हाम्रो देशको होटलमा आएर कोही बस्यो भने त्यसको कमिसनको पैसा चाहिँ सबै विदेश गइरहेको हुन्छ कि। अनि त्यो भनेकै लङ टर्ममा हेर्दाखेरि एकदम ठुलो रेभेन्यू सोर्स हो, विदेशी करेन्सी हो नि त। अब तपाईँ नेपालीले नै गएर booking.comबाट बुक गर्नुभयो भने त होटल पनि नेपाली, घुम्न जाने पनि नेपाली, पैसा लान्छ विदेशीले, बुझ्नुभयो नि। त्यसको कमिसन त विदेशीले लैजान्छ नि त। अनि त्यो पैसा चाहिँ हेर्दाखेरि चाहिँ नेपाली प्रडक्ट हुनुपर्छ, आफ्नै प्रडक्ट हुनुपर्छ भन्ने कुरा यो पनि हो। त्यो सबै पैसा हाम्रै देशमा बस्छ, त्यो पैसा त लास्टमा कमाउने भनेको त यहीँको सानो सानो होस्टहरूले, त्यो होटल प्रपर्टी ओनरहरूले, उनीहरूकोमै फेरि त्यो रेभेन्यू त फर्केर जान्छ नि त। हामीले गर्ने भनेको उनीहरूको इम्पावरमेन्टको लागि हामीले जति ट्रेनिङ गरिरहेछौँ, हामीले इन्भेस्ट गरिरहेछौँ उनीहरूको प्रपर्टीलाई चाहिँ मार्केटिङ गर्नमा, त्यो ट्राफिक ड्राइभ गर्नमा, हाम्रो एपको प्रमोसन भनेको अल्टिमेटली चाहिँ एभ्री प्रपर्टी हाम्रो एपभित्र भएको सबै प्रपर्टीहरूको प्रमोसन हो नि त। त्यो आउटरिच बढाउनको लागि इन्भेस्ट भइरहेको छ। अनि त्यही भएर लोकल प्रडक्ट हामी फरक यो कारणले पनि छौँ भनौँ न।
जस्तो नेपालमा त लाइक 83% त मान्छेहरू चाहिँ आफै नै आफ्नो स्टे खोजेर जाने खालको अझै पनि अवस्था छ होइन। They are not aware. अब जाँदा जाँदै जहाँ पर्छ बास त्यहीँ गएर नै आफ्नो वासस्थान खोजेर बस्ने छ। अब यस्तो मार्केटमा अलिकति च्यालेन्जिङ हुँदैन?
यो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यही हो। अस्ति एउटा तथ्याङ्क आइरहेको थियो, हामीले पहिला बनाउँदाखेरि चाहिँ मार्केट रिसर्च गर्न खोजेको, अनि डाटा खोज्यो भेटिँदै भेटिँदैन क्या, डाटा रियल डाटै भेटिँदैन। कतिवटा होटल छ भनेर खोज्यो पनि एकदम स्क्याटर सानो सानो न्युज पेपर आर्टिकल बाहेक चाहिँ भेट्नै गाह्रो भइरहेको थियो क्या हामीलाई। अनि होटल एसोसिएसनको उसमा गयो भने त्यहाँ दर्ता भएको होटल मात्रै छ नि त, त्योभन्दा बाहिर त धेरै होटलहरू हुनुहुन्छ नि त होइन। अनि उहाँहरूको क्यापेसिटी कति हो, अनि वर्षमा कति टुरिस्ट आउनुहुन्छ थिएन। अनि लास्ट इयर एउटा चाहिँ नेपाल सरकारको एउटा रेस्टुरेन्ट तथा होटल सर्वे भन्ने आइरहेको थियो, अनि त्यसमा हेरेको एक वर्षमा चाहिँ 2 करोड 8 लाख पर्यटक नेपालमा घुमेको रहेछन्। अनि त्यो मध्ये 83% चाहिँ डोमेस्टिक टुरिस्ट अरे होइन। अनि अनलाइन बुकिङको हिस्सा जम्मा 3% छ, 97% अहिले हजुरले 83 भन्नुभयो, 97% चाहिँ अफलाइन बुकिङ छ क्या। त्यो भनेको कुनै पनि प्लेटफर्मबाट बुक गरेको छैन। तर त्यसमा चाहिँ अर्को फेरि 15%ले चाहिँ पैसा तिर्दाखेरि चाहिँ डिजिटल पेमेन्ट युज गरेर तिरिरहेको छ। फर इक्जाम्पल तपाईँले फोन गरेर भन्नुभयो रुम राखिदिनुहोस् भनेर, होटलको लबीमा गएर तपाईँले ई सेवा फोन पेबाट पैसा तिर्नु भएको रहेछ क्या भनेको। अब त्यहाँ हेर्दाखेरि चाहिँ अलिकति डिजिटली लिटरेट भनेको च्यालेन्ज नभएको भने त्यो 15%लाई त अवेर छ कि they know how to use the digital product, payment त गर्यो, बुकिङ गर्न नगरे किन बुकिङको त प्रडक्टै छैन बजारमा, राइट। अनि हामीले त्यो हेरेको एउटा चाहिँ त्यो हो, किनभने हामीले अहिले गर्न सक्ने भनेको कम्तीमा पनि त्यो 15% जसलाई अहिले पहिले ज्ञान छ नि तिनीहरूलाई मात्रै पनि के अरे होटल बुकिङ पनि गर है त, एपै युज गरेर गर भन्न सकिन्छ पहिलो। अनि त्यसले चाहिँ हामीलाई एउटा स्टार्टिङ ट्र्याक्सन दिन्छ। दोस्रो भनेको यो सबै मान्छेहरूको माइन्डसेट चेन्ज गर्नु पऱ्यो, बजारलाई एजुकेट गर्नु पऱ्यो। अनि एकदम च्यालेन्जिङ चिज छ, किनभने एजुकेट आजको भोलि हुँदैन, स्लो बर्निङ प्रोसेस होइन। अनि यसमा मेरो अब हाम्रो चाहिँ एउटा प्रडक्ट बसियोले मात्रै गरेर पनि हुँदैन। तपाईँले अरू अरू सेक्टर जुन नेपालमा एकदम धेरै भयो, राइड सेयर 4-5वटा प्रडक्ट भइसक्यो, राइड सेयर सबै नै अहिले त सबैले गर्ने भनेको त राइड सेयर त जसले पनि युज गरिरहेको हुन्छ। अर्को भनेको फुड डेलिभरी पनि मजाले चलिरहेको छ भनौँ, प्रडक्टहरू पपुलर छ, मान्छेहरूलाई सबैलाई थाहा छ।
अनि एयरलाइन्सको टिकटिङ, बसको टिकटिङ, यिनीहरू चाहिँ एकदम पपुलर, सबैले चाहिँ केबाट गरिरहेछ, अनलाइनबाटै गरिरहेछ। पहिला पहिला बसको टिकट काट्दाखेरि हामी फोन गरेर भन्थ्यौँ नि, यो किन भयो भन्दाखेरि तपाईँसँग मोबाइलमा जुन जुन प्रडक्ट छ नि, एभ्री प्रडक्टमा त्यो चिज छ कि होइन। प्लेनको टिकट काट्ने पनि तपाईँको वालेटमा एउटा एउटा चिज मात्रै छ त्यो होइन। अब कुनै चाहिँ ई सेवामा होला अथवा खल्तीमा होला अथवा कुनै एउटा प्रडक्टमा होला, तपाईँसँग ब्याङ्कको वालेट होला, त्यो मध्ये एउटामा चाहिँ छ त्यो। त्यो हुँदाखेरि के हुँदो रहेछ भन्दा सबैले के भने हो के अरे प्लेनको टिकट भनेर प्रत्येक प्रडक्टले विज्ञापन गरिरहेछ होइन। अनि त्यसपछि बसको टिकट भनेर नि धेरै प्रडक्टले विज्ञापन गरिरहेछ नि त। अनि तपाईँलाई के भयो भन्दाखेरि ए अब चाहिँ यो प्रडक्ट चाहिँ मैले चलाउँदाखेरि मलाई फाइदा हुन्छ भने बजारले बुझ्दै गयो। त्यो कलेक्टिभ मार्केटिङ हो। तपाईँले बजारलाई रेडी बनाउनलाई चाहिँ एकजनाको मेहनतले पुग्दो रहेछ। भनेपछि हामीले चाहिँ के गर्न खोजिरहेछौँ अहिले भन्दाखेरि बसिएको जुन बुकिङ सर्भिसेस छ नि, एज हामी एउटा स्ट्यान्ड अलोन प्रडक्ट भएर हाम्रै मोबाइल एप अथवा वेबसाइटबाट बुकिङ गर्नुहोस् मात्र नभनिकन हामीसँग एउटा इन्भेन्ट्री छ, हामीसँग एउटा ट्रस्ट भइसक्यो, होस्टहरूको एउटा नेटवर्क छ भन्छ नि। हामीसँग अहिलेसम्म 14-15वटा जिल्लाका होटलहरू छ नि त। त्यो नेटवर्क चाहिँ हामीले ल्याएर जुन 2 वर्षको मिहिनेत गरेर बनाएको छौँ नि अहिले इन्भेन्ट्री, त्यो इन्भेन्ट्री हामी सबै प्रडक्टहरूमा सेयर गर्न चाहन्छौँ हुन्छ नि। अनि कुनै एउटा फिनटेक प्रडक्ट छ, उहाँहरूले चाहिँ बसको टिकटिङ गरिराख्नु भएको छ, एयरलाइन्सको टिकटिङ गरिराख्नु भएको छ भने तपाईँहरूलाई हामी होटलको बुकिङको चाहिँ सबै सिस्टम दिन्छौँ होइन। तपाईँकोबाट पनि होटल बुकिङ गराउनुहोस् होइन, अर्कोले पनि गराउनुहोस्। हाम्रो नेपालमा भएको सबै डिजिटल प्रडक्टहरू मास्टर एउटा एप सबै त्यो एकदम इन्टिग्रेटेड एप हो नि, सबै प्रडक्ट त्यहाँ सर्भिस अफरिङ हुन्छ नि त। अनि अलमोस्ट 90% प्रडक्टमा त होटल बुकिङको सर्भिस अफरिङ छैन, लैजानुहोस् मजाले चलाउनुहोस्। त्यो हुँदाखेरि चाहिँ के हुन्छ नि त, मैले 5 लाख खर्च गरेर विज्ञापन गर्नु होइन, तपाईँले 5 लाख खर्च गरेर विज्ञापन गर्नु, सबैले 5 लाख खर्च गरेर गऱ्यौँ भने 1 करोडको लगभग विज्ञापन हुन्छ होइन। त्यो मैले एक्लैले गर्दा म 1 करोड इन्भेस्ट गर्न सक्दिनँ, अनि बजारलाई एजुकेट यसरी गर्नुपर्छ। हाम्रो मोडालिटी चाहिँ त्यो हो, हामी त्यसको लागि चाहिँ मिहिनेत गरिरहेको छौँ अहिले।
ओके, सो हजुरको एउटा एकदम हाम्रो आम अडियन्सले बुझ्ने भाषामा होइन, जस्तो बसियोबाट अर आइदर कुनै पनि यस्तो साइटबाट होइन बुकिङ गर्नु र आफूले पर्सनल्ली गर्नुमा कति के डिफ्रेन्सेस छ, हाम्रो एकदमै सामान्यतया हाम्रो अडियन्सले बुझ्ने भाषामा भनिदिनुहोस् न।
एउटा त इज हो होइन, कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले आफैले व्यक्तिगत रूपमा गर्दाखेरि सबैभन्दा ठुलो कुरो त सूचना नै हो नि त। अनि तपाईँले सूचना सङ्कलन कसरी गर्नुहुन्छ भन्ने होइन। अब तपाईँले आफैले गर्दाखेरि नहुने होइन, भइराखेकै छ, हुन्छ पनि। अनि अब सबै कुरा भनेको क्वालिटीकै कुरा हो नि त। जिन्दगी अब चल्न त जसरी नै चल्छ, क्वालिटी अफ लाइफ भन्ने जस्तै त हो नि, सबै चिज पर्फेक्ट हुनु पऱ्यो भन्ने जस्तै। अब हामीसँग यति धेरै सोर्स छ नि त इन्फर्मेसनको, तपाईँको चिनेको मान्छेको होटल पनि हुनसक्छ होइन, अथवा तपाईँले अनलाइनमा गुगलमा गएर एउटा होटल हेरेर सबै रिभ्यू पढेर आफै फोन गर्न पनि सक्नुहुन्छ। तर त्यो सबै सुविधा हामीले एउटा इन्टिग्रेटेड एकै ठाउँमा दिएका छौँ नि त। तपाईँ पोखरा जानुभयो होइन, पोखरा जाँदाखेरि तपाईँले कुन कुन होटल हेर्ने के हेर्ने समस्या आयो नि त। अब बसियोमा जानुहोस्, पोखरा खोज्नुहोस्, मन परेको होटल हेर्नुहोस्। तपाईँलाई चाहिँ अब राम्रो रिजोर्टमा बस्नु मन लागेको छ कि होइन, अब होटलमा बस्नु मन लागेको छ कि, होमस्टे, एभ्रिथिङ is there. त्यहाँ कलेक्टिभ इन्फर्मेसन छ, त्यहाँबाट तपाईँलाई सेलेक्ट गर्न चोइस गर्नु फाइदा छ। दोस्रो कुरो भनेको मोस्ट लाइकली अब प्राइसमा पनि फाइदा हुन्छ होला सायद, किनभने हाम्रो प्लेटफर्ममा जति छ त्यो एउटा बजारमा होइन जाँदाखेरि चाहिँ कम्पिटेटिभ प्राइसै हो नि त। हामी अन्त अरू अरू बुकिङ प्लेटफर्महरूसँग पनि प्राइस त कम्पेयर हुन्छ, मान्छेले हेर्दाखेरि ए यसमा सस्तो रहेछ यसमा बढी रहेछ भन्ने, त्यो हिसाबले पनि प्राइस पनि सस्तो पर्न आउँछ। प्लस अब त्यहीँभित्रको चाहिँ प्रमोसनहरू रिवार्डहरू सबै युज गर्दाखेरि झन् सस्तो पर्छ। अनि यो इजै हो बेसिकली, किनभने अनि सर्भिसको पनि कुरा हो नि त। अनि बुकिङ भइसक्यो, कन्फर्म भइसक्यो, पैसा तिरिसक्नुभयो, होटलले नि रेस्पोन्स त्यही अनुसार गर्छ त्यहाँ जाँदाखेरि होइन। त्यो कहिले कहिले फोन गरेर भन्नुमा ल मैले कोठा राख्दिनँ भन्नु, राति पुग्यो कोठा त गइसक्यो सर भन्नुको समस्या त अर्को झन्झट त अरू नै छ नि त। त्यो हिसाबले चाहिँ सबै कुरा चाहिँ अब क्वालिटीकै हो कि। पहिला पहिला अब ट्याक्सी चढेर नि हिँड्यो, टेम्पो चढेर हिँड्यो, अहिले सबैजनालाई चाहिँ राइड सेयर गरेर पठाउने गर्नुपर्ने, अर्को नै गर्नुपर्ने जरुरत किन पऱ्यो भन्ने हिसाब त हो नि होइन। सबैलाई कन्भिनियन्टको कुरा हो।
हजुरले यो बिजनेस स्टार्टअप गर्ने टाइममा चाहिँ कस्तो कस्तो च्यालेन्जेसहरू देख्नुभयो? किन भन्दा मैले धेरै चाहिँ के सुन्छु भन्दा चाहिँ प्रडक्ट भ्यालुएसनमा गएर एकदम धेरै नै समस्या हुन्छ, हामीले नेपालमा केही बिजनेस गर्न चाह्यौँ भने भन्ने हुन्छ। हजुरले त्यस्तो च्यालेन्जेसहरू फेस गर्नुभएको छ कि छैन?
हाम्रो चाहिँ अब त्यो चाहिँ हुन्छ अब, किनभने धेरै अब त अलिअलि अब स्टार्टअप भन्दा पनि IT प्रडक्टहरूको पनि एकदम धेरै मार्केट बुम भइरहेको छ नेपालमा, चौथा त अहिले त त्यही नै छ होइन। सरकारको पोलिसीमा नि एकदम फर्स्ट प्रायोरिटीमा IT भन्ने हुन्छ। पहिला कृषि र ऊर्जा भन्थ्यो नि त, अहिले IT अर्को थर्ड चाहिँ IT आइरहेको छ होइन। अब यसमा चाहिँ अझै बजार रेडी हुँदैछ जस्तो लाग्छ मलाई, किनभने ज्ञान जुन छ नि इन्भेस्टरहरूको ज्ञान होइन, उहाँहरूको चाहिँ बिजनेस मोडल चाहिँ एकदम अलिकति सेफ साइडमा बस्ने बरु होइन, रेभेन्यू भएको यताउति भन्ने हुन्छ नि त।
अनि यिनीहरूको स्केलेबिलिटीको प्याटर्न अर्कै छ, अनि ग्रोथको प्याटर्न अर्कै हुन्छ, हुन्छ नि। साइकल अब डेभलपमेन्टदेखि लिएर सबै बजारमा गएर प्रडक्टले रेभेन्यू जेनेरेट गर्ने साइकल त एकदम अर्कै फरक हुन्छ नि त प्याटर्न। अनि यो चाहिँ बुझाउन अनि यसको चाहिँ एसेट कति होदेखि लिएर होइन, यसले चाहिँ रेभेन्यू कसरी दिन्छ भन्दाखेरि चाहिँ कहिले कहिले विश्वास नलाग्ने हुन्छ कि, किनभने तपाईँको स्केलेबिलिटी त यसको चाहिँ एक्सपोनेन्सियल ग्रोथ हो नि त होइन। यति अब हुँदाखेरि एक्सपोनेन्सियल ग्रोथ हो भनौँ न, किन if it catches it will catch like a wild fire हुन्छ नि त। अनि त्यो प्रडक्टहरू चाहिँ त्यसरी नै डेभलप हुँदै जाने हो। अनि तपाईँले चाहिँ अहिलेको स्टेजमा जसले पनि अर्ली स्टेजमा भ्यालुएसन गऱ्यो भने चाहिँ अरू प्रडक्टकै कम्पेरिजनमा गर्ने हुँदो रहेछ बेसिकली। अनि त्यो एउटा कुरा भयो। अर्को चाहिँ बेन्चमार्क के हो त नि आखिर होइन, किनभने कुनै यो त फिजिकल एसेट त होइन, यो त सबै होइन, अब सोर्स कोडदेखि लिएर सफ्टवेयर भनेको त सबै ट्यान्जिबल एसेट त देखिँदैन नि त। अनि त्यसमा त इन्टेलेक्चुअल प्रपर्टी हो कति चिज होइन, कति चिज अब तपाईँको चाहिँ ब्रान्ड भ्यालु होला, अथवा कति चिज त तपाईँको मार्केट पोटेन्सियल र स्कोप होला हुन्छ नि। त्यो चिजको चाहिँ भ्यालुएसन चाहिँ छ कि छैन त नि होइन, त्यसलाई गर्ने कि बेन्चमार्क के, त्यो गाइडलाइन चाहिँ मैले पनि पाएन हुन्छ नि। अनि हामीले सिएसँग बसेर ल मेरो प्रडक्टलाई भ्यालुएसन गर्नु पऱ्यो भनेर कुनै प्रोग्राममा जानु पऱ्यो, अथवा चाहिँ हामी एउटा आइसिटी अवार्डमा चाहिँ पार्टिसिपेट भएको थियौँ कि, उहाँहरूले चाहिँ तपाईँको भ्यालुएसन कति हो, तपाईँको यो के छ, रेट अफ रिटर्न के छ, 5 इयरको चाहिँ ग्रोथ प्लान के छ भनेर अनि त्यो फिगर राख्दाखेरि चाहिँ अनि अलिकति हुन्छ नि सिएलाई पनि होइन यो त मलाई पनि थाहा छैन, मैले नि बुझ्नुपर्छ भन्ने जस्तो हुने कि धेरै नै हुने क्या त्यो चाहिँ। अनि त्यो लेभलको चाहिँ हामीले अलिकति त्यो चाहिँ गाह्रो छ एक हिसाबले।
अब हजुरले जस्तो युएसमा बसेर नेपालमा बिजनेस गरिराख्नु भएको छ होइन, हजुर त आउने जाने गरेरै जसरी भए पनि एउटा टिम बनाएर गर्नुभएको छ, यो कतिको टफ छ सर?
यो चाहिँ टफ छ। अनि I think it's the most important piece of the puzzle हुन्छ नि, किनभने तपाईँको टिम भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो। हामीले सुरु गर्दाखेरि नै, किनभने अब जहिले पनि वर्क गरे एउटा कुनै प्रडक्ट बनाउनु छ, नाइस प्रडक्ट बनाउन त एउटा स्टेबल अनि त्यसपछि आएर बुझेको हुन्छ नि, अनि ट्युनिङ मिल्ने सबै चिज आफ्नो ब्यान्डविथ मिल्ने टिम हुनु पऱ्यो नि त। अनि यो कुरामा चाहिँ हामी लक्की हो, किनभने हामीले जति पनि टिम एसेम्बल गऱ्यौँ नि, डेभलपरदेखि लिएर अहिलेको टिम टाइममा चाहिँ बिजनेस टिमहरू आउँदाखेरिसम्म, अनि हाम्रो अलिकति स्लो प्रोसेस त भयो होला, किनभने त्यो ट्रस्ट अथवा मान्छेलाई रिटेन गर्ने हिसाबले हुन्छ नि, हामीले जति मेहनत गरेको छौँ होइन, अनि त्यो अन्डरस्ट्यान्डिङ के एकदम त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। पहिला सुरु गरेको हामीले फ्रिलेन्सरहरू राखेरै हो होइन, अनि त्यो अलिकति सजिलो चाहिँ के हुँदो रहेछ नि, IT product भएपछि मान्छेलाई टिमलाई कन्ट्रोल गर्नलाई अनलाइनमा बसेर हाम्रो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट टुलहरू युज गरेरै गर्न पायो नि त। अनि त्यो काम गर्ने मेन पावरहरू पनि they are use to it हुन्छ नि, त्यो टेक इकोसिस्टममा गइसकेर काम गरिसकेको मान्छेहरूलाई चाहिँ ल होइन अब तिमीले चाहिँ यति काम सक है भनेर जुन प्रोजेक्ट म्यानेजमेन्ट टिम मिटिङै नबसिकन फेस टु फेस नबसिकन मैले त्यही काम असाइन गर्दा पनि काम चाहिँ हुन्छ नि, जुन त्यो लेभलको अन्डरस्ट्यान्डिङ चाहिँ एउटा हुँदो रहेछ टेक्निकल टिममा होइन। अनि अलिकति अप्ठ्यारो भनेको चाहिँ त्यो टिम चाहिँ त टेक्निकल टिम चाहिँ I think it's more easy to manage because हामी पनि इन्जिनियर भएको भएर हामीलाई पनि थाहा छ उनीहरूको वर्कलोड कति हो, अनि त्यसपछि आएर how much they can deliver हुन्छ नि, त्यो हिसाबले चाहिँ सबै ब्यान्डविथ मिल्दो रहेछ कि। अनि जब बिजनेस साइड फेसिङ कुरा आयो नि, त्यसमा चाहिँ अलिकति हामीलाई च्यालेन्जिङ होइन, किनभने हामीले त्यो ह्यान्डलै नगरेको ह्युमन रिसोर्स, अनि हामीले ह्यान्डलै नगरेको अब इमोसन एन्ड एभ्रिथिङ हुन्छ नि त, अब त्यो नलेज पनि हिसाबले चाहिँ त्यो चाहिँ अलिकति, किनभने फेरि त्यसको वर्किङ चाहिँ इन्भाइरोमेन्टै फरक भयो नि त, you cannot work online with them नि त, किनभने त्यो त सबै ह्युमन फेसिङ हुन्छ। हामी गएर प्रपर्टी अनबोर्ड गर्नु पऱ्यो, दिनदिनै जानु पऱ्यो, फोन गर्नु पऱ्यो, भेट्नु पऱ्यो, मिटिङ स्केड्युल गर्नु पऱ्यो, त्यो अति चिज यति चिज यतिवटा भेरिएबल एड हुँदो रहेछ जसले चाहिँ तपाईँले भनेको टाइममा केही पनि हुन्छ नि, त्यो एउटा एकदम फ्लेक्सिबल भएर ओपन भएर बुझ्नुपर्ने हुँदो रहेछ त्यो। अनि त्यो चाहिँ एउटा सिकाइ पनि हो हामीलाई, किनभने हामीले कहिले कहिले चाहिँ ए ल we can do this in like 2 months भनेर एउटा माइलस्टोन सेट गऱ्यो, 2 महिना त 30% काम भइरहेको हुन्न, अनि you cannot blame them नि त होइन त नि। अनि बुझिदिनु पऱ्यो नि त, किनभने यो भयो अब म उसलाई एउटा चिज थियो ल गर भन्यो भने फोन गर्दाखेरि 1-5 दिनसम्म त फोनै उठ्दैन नि त नि। अनि त्यो टाइम लाइन त you cannot bind them time line, किनभने त्यहाँ त धेरै बटल नेक छ नि त। अब यता टेक टिममा डेलिभर गर भन्यो भने त त्यहाँ त केही पनि छैन नि त होइन। एउटा गाह्रो भयो मलाई चाहिँ यो आएन भन्यो भने त म्यानेजरलाई माथिल्लो लेभलकोलाई सोधेँ, फिक्स गर्यो, सक्यो नि त। त्यो त त्यसको डेलिभरी चाहिँ एकदम हुँदो रहेछ। अनि बिजनेस सेटअप चाहिँ अरू अरू टिम अनि एभ्रिथिङ त्योभन्दा बाहिर आइसकेपछि र यसलाई बजारमा लैसकेपछि कम्प्लिकेसन चाहिँ एकदम धेरै। अब तपाईँहरूलाई चाहिँ अब त्यही हामीले त हाम्रो प्रडक्टमा त अब टन्नै प्रपर्टीहरू अनबोर्ड गर्नु पऱ्यो नि त, अब त्यो पनि च्यालेन्जिङ छ, ठाउँ ठाउँमा जानु पऱ्यो, ट्रेनिङ गराउनु पऱ्यो, पहिलो कुरा त प्रडक्टकै बुझाउनु पऱ्यो नि त। अनि स्केप्टिजम छ नि त, नेपाली प्रडक्ट हो, can we trust you भन्छ, पैसा खाएर भाग्छ कि भन्छ, हुन्छ नि, त्यहाँ धेरै भेरिएबल छ क्या। अनि त्यो बुझाउनु पऱ्यो नि त, हामी पैसा खाएर भाग्नै आएको होइन, we are the enabler होइन। तपाईँको बिजनेसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ माथि पुऱ्याउन सकिन्छ भन्ने हो। अपफ्रन्ट कस्ट केही छैन, अर्ग्यानिकल्ली आउनुहोस्, अनबोर्ड गर्नुहोस्, प्रपर्टी बुकिङ आउँछ, लैजानुहोस् पैसा त्यो बुकिङ गरेपछि पनि त पैसा त उहाँहरूकै खातामा जम्मा हुने हो नि त। अनि हामीले चाहिँ त्यो बुझाउन टाइम लाग्छ, किनभने चाहिँ बजारमा धेरै त धेरै नोइजहरू हुन्छ नि त, अनि ए अँ भन्ने चाहिँ हुँदो रहेछ। अनि त्यो बुझाएर फेरि चलाउनु पऱ्यो, सबै चिज गर्नु पऱ्यो, जान्नु पऱ्यो होइन, त्यसको चाहिँ फाइदा बेफाइदा, अब बुकिङ म्यानेज गर्ने तरिका, त्यो सबै चिजलाई चाहिँ अलिकति टाइम लाग्छ। त्यो
नेपालमा अहिले बल्ल यो कल्चर इस्टाब्लिस हुँदैछ। हामीले देख्दाखेरि पनि अलिकति बुकिङमा conscious level of audience, specially हजुरले देख्दाखेरि चाहिँ कस्तो खालको मान्छेहरू चाहिँ धेरै जसो चाहिँ बस्यो अरू आइदर अरू कुनै बुकिङ साइटहरूबाट चाहिँ लाइक बुक गर्नुहुन्छ आफ्नो स्टे?
एउटा यस्तो छ, दुई थरी कल्चर भइसक्यो जस्तो लाग्छ मलाई होइन, अलिकति ठुलै डिभाइड भइरहेको छ जस्तो लाग्छ कस्टमरको सेगमेन्ट। हाम्रो चाहिँ पर्चेसिङ बिहेभियर हेर्नुभयो भने मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ एउटा अब्जर्भेसन आफूलाई लागेको, पहिला हामी पहिला पहिला अलिकति अब 5-10 वर्ष पहिला भनौँ न, त्यो एउटा एज ग्रुपमा चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा चिज चाहिँ थाहा छ कि मलाई एउटा स्वेटर किन्नु छ भने चाहिँ मलाई थाहा छ, राइट। तर मैले चाहिँ कुन स्वेटर किन्छु भने म आफैलाई थाहा छैन क्या। म चाहिँ जान्छु न्यु रोड अनि पसल पसल चार्छु, मैले चाहिँ मलाई मेरो दिमागमा म रातो किन्ने कि कालो किन्ने केही पनि छैन। जाँदाखेरि चाहिँ हेर्दै जाँदाखेरि जुन मनपर्छ, जुनसँग मलाई चाहिँ बार्गेनिङ गर्दा सस्तो पाएँ भन्ने हुन्छ, मैले त्यो दिन त्यही स्वेटर उठाएर आउँछु। मलाई डिजाइनको नि मतलब छैन, कलरको नि मतलब छैन, क्वालिटीको खासै हाम्रो मैले किन्दाखेरिसम्म चाहिँ हुन्थेन, हुन्छ नि अलिकति एउटा जेनेरेसनमा चाहिँ त्यो हुन्थेन। अनि त्यसले चाहिँ भनेको के भने तपाईँलाई चाहिँ बजारले डिक्टेट गरिरहेको कि त्यो हुन्छ नि, त सेल्सम्यानले तपाईँलाई एकदम राम्रो देखियो नि, यो त एकदम सस्तो प्राइस हो नि, यो त थाइल्यान्डको कपडा हो, यो के कपडा हो भनेर भनिदिएपछि फुरुक्क परेर लिएर हिँड्ने बानी हो क्या त्यो हाम्रो पहिलाको। होटलमा पनि सेम हो, तपाईँ जानुहुन्छ, जाँदाखेरि सबभन्दा पहिला जुन होटलमा ठोक्यो त्यही होटलमा दाइ रुम दिनुहोस् भन्ने खालको कल्चर हो नि त हाम्रो। तर यसमा चाहिँ अलिकति एउटा सेगमेन्ट चाहिँ के बनिरहेको छ भने they know what they wants, एउटा जेनेरेसन जुन छ नि उहाँहरूलाई चाहिँ के चाहिएको छ भने पहिला थाहा छ क्या। अनि त्यो जेनेरेसनहरूको लागि चाहिँ फर्स्टमा चाहिँ सबभन्दा सुरुमा चाहिँ उहाँहरूको लागि काटेर गर्ने हो नि त, किनकि they know what अब कस्तो खालको प्रपर्टीमा बस्ने, आज साथीसँग आउटिङ गइरहेछ कि हुन्छ नि, अलिकति चाहिँ होइन मलाई अलिकति पिसफुल प्लेस चाहियो भनेर रिजोर्ट खोज्नु होला होइन, होइन अलिकति ह्यापनिङ ठाउँ चाहियो मलाई भने एकदम बजारको बिचमा चाहिँ एकदम ठुलो होटल हेर्नु पर्ला होइन। अनि त्यो लेभलको बुझाइ चाहिँ अलि आइसकेको छ क्या। अनि हजुरले भन्नुभएको थियो नि त यो किन गर्न चाहियो त नि भन्दाखेरि उहाँहरूको लागि चाहियो नि त पहिलो कुरा त, किनभने उहाँहरूको लागि त सोचेर बनाएको प्रडक्ट त छैन नि त अहिले। अनि त्यो चाहिँ हो। अनि अरू चाहिँ बिस्तारै एजुकेट भएर आउँदाखेरि ए यसले चाहिँ हामीलाई पनि सजिलो बनाउँदो रहेछ भनेर उहाँहरू चाहिँ पछि पछि आउने हो क्या त्यो चाहिँ। किनभने कोही कोहीलाई त त्यो ट्रेन्ड चेन्ज गर्नु त ए होइन चलेकै छ नि, किन त्यसलाई बेकारमा त्यो मोबाइलमा गएर गर्नु पऱ्यो भन्ने चाहिँ हुन्छ बिस्तारै, त्यो त टाइम लाग्छ।
त्यो It's very natural. मैले पनि यो धेरै सुनेको छु। अब जस्तो हजुरको त टाइम जोन नै डिफ्रेन्ट छ, काठमाडौँ युएस होइन। यो टाइम म्यानेजमेन्ट, अब यति धेरै कुराहरू गर्न, टिमसँगको कोलाबोरेसन होइन, यो सबै मैले हजुरलाई यो किन सोधिरहेको छु भन्दा चाहिँ म्यानेज गर्न एकदमै टफ छ, त्यो थाहा छ मलाई होइन। बट मैले हजुरलाई अहिले के कुरासँग रिलेट गर्न खोजिरहेको छु भन्दा सायद कोही युएसबाट नेपालमै पोसिबिलिटी देख्नु भएको छ अर आइदर कुनै एउटा फरेन कन्ट्रीमा जसले चाहिँ अर्न गरिराख्नु भएको छ, मलाई मेरै देशमा केही गर्नु छ भन्ने खालको फिलिङ्स छ भने is it possible that way भनेर चाहिँ उहाँहरूको लागि मोटिभेसन हुनसक्छ। हजुरले कसरी गर्नुभएको छ यो?
टफ त एकदम टफ हुन्छ हेर्नु होइन, किनभने सबभन्दा ठुलो कुरो अहिले तपाईँले भने जस्तै टाइम जोन हो। अनि अब तपाईँले आफ्नो टिमलाई चाहिँ मेरो टाइम जोनमा काम गर भन्न नि मिलेन होइन। अनि मैले चाहिँ फेरि आफ्नो टाइम जोनमा के अरे उताको टाइम जोनमा पुरै काम गर्न पनि सक्दिनँ होइन। अनि त्यसमा चाहिँ त्यही सबभन्दा अन्तिममा गएर हुने चाहिँ टिमकै कुरा हो कि, अनि कसरी सेटअप गर्ने होइन, अब त्यो ब्यान्डविथ, त्यो अन्डरस्ट्यान्डिङ। अब मैले चाहिँ मेरो टिमको लागि म युजली के गरेर हुन्छ भन्दा हाम्रो चाहिँ यहाँ बिहानमा मिटिङ जब हुन्छ नि 9 बजीको स्ट्यान्डअपहरू 9देखि 11 बजीसम्म चाहिँ मैले एटेन्ड गरेर हुन्छ रेगुलर मिटिङहरू होइन। अनि त्यो गर्दाखेरि चाहिँ अब पछि चाहिँ म फेरि सुत्न गएँ, यताबाट चाहिँ उनीहरूको अफिस सकिसक्यो नि त, म्यासेजहरू हेऱ्यो बिहान उठेर अनि रिप्लाई गरेर हुन्छ नि त। मैले भन्छु कि घरमा गएर मोबाइल खोल्नु पर्दैन, don't obligated to answer हुन्छ नि, त्यो त मैले हेरेँ, मैले रेस्पोन्स गरेँ नि त होइन। त्यो चाहिँ भोलिपल्ट बिहान आउँदाखेरि हामीले चाहिँ किनभने मैले दिएँ भने भोलिपल्ट बिहान आउँदाखेरि उनीहरूले हेरेर गर्न भ्याइरहेको हुन्छ। त्यो टाइम जोनको यो सबैमा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ टिमको अन्डरस्ट्यान्डिङ त्यो सबै त्यो हो कि त्यो सेटअप गर्न हो। अनि अर्को कुरा चाहिँ सबै मैले मात्रै ह्यान्डल गर्छु भनेर नि हुँदैन, किन you need to trust somebody हुन्छ नि। अनि त्यो चाहिँ त्यो ट्रस्ट पनि दिन सक्नु पऱ्यो होइन। अनि यो सबैमा चाहिँ आफ्नो रोल के हो पनि थाहा पाउनु पऱ्यो हुन्छ नि। किनभने मैले चाहिँ अब सानो सानो कुरा अब डे टु डे म्यानेज गर्छु भन्ने पनि होइन नि त, कतिपय कुराहरू चाहिँ कसलाई जिम्मा दिने कसलाई जिम्मा दिने, अनि त्यो लेभलको एउटा होइन। अनि सबैलाई चाहिँ फेरि बुझाउनु पनि सक्नु पऱ्यो, आफ्नो इम्प्लोइदेखि लिएर अरूलाई पनि यो चाहिँ यस्तो यस्तो हो है, यसरी गर्न सकिन्छ भनेर बुझाउनुपर्छ। अनि अलवेज कम्प्लिकेटेड त कम्प्लिकेटेड, तर गर्न चाहिँ सकिन्छ, गर्नुपर्छ, किन नगरेर के गर्ने होइन।
पोसिबल चाहिँ छ।
यति सबै गर्दै गर्दाखेरि अब त फर्केर नेपालै गइदिउँ, म यतिको त इस्टाब्लिस भइसकेँ, गर्न सक्छु, अझै अझै बेटर म भएँ, मै फिजिकली भएँ भने हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, लाग्छ, त्यो त सबै चिज हुँदै जान्छ, किनभने आत्तिएर जम्प गर्न नि हुँदैन होइन। कतिपय कुरा बिस्तारै गर्दै जाने हो, हुँदै जान्छ। अब अल्टिमेट गोल भनेको सायद सकिन्छ भनेर नै गरिराखेको हो होइन। अनि फेरि दुई तिनवटा कुरा छ, अब नसक्दा पनि गुनासै गर्नुपर्ने पनि हुँदैन, किनभने त्यो पनि मैले यही जानु पर्थ्यो भन्ने पनि होइन। किनभने हामीले गर्ने भनेको के हो भन्दाखेरि मेरो हातमा के छ, मैले के गर्न सक्छु भन्नेको लिमिट त आफूले बुझ्यो भने फेल हुँदाखेरि पनि त्यति धेरै दुःख लाग्दो रहेछ कि। अब मैले अब हामी त्यहाँ बसेर केही यो सबै नगरिकन अब एउटा रेगुलर जब गरेर अनि, किनभने मेरो त विकेन्ड, मेरो त इभिनिङ त मेरो केही पनि छैन। यो कुरा अब मेरो वाइफले सुनिरह भयो भने होइन, उसको चाहिँ जुन पीडा छ नि, अब त्यो चाहिँ अब एक्सप्लेन गर्नै सकिँदैन कि, किनभने मेरो सानो बच्चा थियो होइन। मैले सुरु गर्दाखेरि मेरो छोरी लगभग 1-1.5 वर्षको थियो नि त, अहिले she is 4.5। अनि ऊ सानो थियो। अब उसलाई युजली हामीले के हुन्छ भन्दाखेरि इभिनिङमा चाहिँ अब मेरो त खाना खाएपछि चाहिँ यता मिटिङ बस्नु पऱ्यो नि त। अब कहिले ऊ ट्याक्क सुतिहाल्छ, कहिले सुत्दैन, नसुतेपछि बुवा चाहियो भने यता मिटिङ चलिरहेको हुन्छ क्या होइन। अब उसलाई चाहिँ अब एक दिन होइन, दुई दिन होइन, we have been doing that for last 3 years हुन्छ नि। अब त्यो कति अप्ठ्यारो छ नि त, अनि कति दिनसम्म चाहिँ पखै मेरो मिटिङ छ भनेर नसुताउने हुन्छ नि। अनि त्यो कुराको अन्डरस्ट्यान्डिङ अब गाह्रो हाम्रो, अब अलिअलि झगडा पनि पर्छ हुन्छ नि, तर त्यसमा पनि त्यो अन्डरस्ट्यान्डिङ गरेर अहिलेसम्म अब त्यो गर्नु त गाह्रो हुन्छ। अनि मैले चाहिँ त्यही भन्छु कि अब त्यो आउने भन्ने बस्ने भन्ने हामीले गर्ने भनेको यो सबै टाउको दुखाइ नगरे पनि त हुन्थ्यो नि त। मजाले इभिनिङ इन्जोय गरे हुन्थ्यो, विकेन्डहरू घुम्न गयो हुन्थ्यो होइन। विकेन्डहरूमा खासै जानु भ्याइँदैन नि त, किनभने अब यो एक दुई दिन छ, मैले यति यति प्रिपेयर गरेँ भने अर्को विकको काम चाहिँ अब सबैलाई काम लगाउनु पाइन्छ, प्लानिङ गऱ्यो भने काम लगाउनु पाइन्छ भन्ने हुन्छ क्या हाम्रो। अनि त्यो नगरेको पनि हुन्थ्यो। यो सबै किन गरेको भन्दाखेरि चाहिँ अब के कहीँ त अब आफूले जानेको ज्ञान त कहीँ गर्नु पऱ्यो नि त होइन। हामीसँग भएको अब अरू केही गर्नु नसके नि 11-12 जना, हामी कति 14 जनाको टिम छ होइन, हामी दुईजना छ। अब यो टिमलाई त हामीले एउटा लेभलको चाहिँ त गर्नु सकेको देशलाई दिएको त त्यही हो नि त होइन। 11-12 जनाको रोजगारी प्लस अब अप्रत्यक्ष रूपमा हेर्नुभयो भने हामीसँग जोडिएको होटेलहरूको त्यो ब्रान्डिङदेखि लिएर सबै गरेको त्यसको त इन्टेन्जेबल जुन भ्यालु छ नि त्यसको, त्यसले दिन्छ क्या पिस अफ माइन्ड हुन्छ नि। अनि गर्न सक्ने अन्त फर्केर आएर यहीँ आएर गर्न सक्यो भने अझ राम्रो भयो, नगर्न सक्दा पनि त्यही मैले यति त गरेँ नि त, केही नगर्नुभन्दा त्यो भन्ने चाहिँ हुन्छ। अनि त्यसमा चाहिँ म चाहिँ अनि स्टिक टु this that भन्दा नि अब सकेसम्म त आफ्नै देशमा बस्नु पाए राम्रो, गर्न सके झन् राम्रो होइन। अनि नभए नि यति यसरी नै गर्न सकिन्छ, बिस्तारै हुँदै जाँदाखेरि चाहिँ गर्न सकिन्छ भन्ने हो,
पछि आउनको लागि झन् धेरै वेजहरू खुल्दै जान्छ होला। अहिले गर्दै अहिलेको इन्भेस्टमेन्टले पछि केही न केही त अफकोर्स हुँदै नै गर्छ।
खुल्दै जान्छ। त्यो जोडिने अब आफ्नो टिम आफ्नो सबै छ नि प्रडक्ट हुँदै जाँदाखेरि चाहिँ त्यहाँदेखि फेरि यसको माया बढी होला नि त फेरि त्यो विदेशको भन्दा होइन।
हो, जस्तो अमेरिकामा बसेका नेपालीहरू जति हजुरले इन्काउन्टर गर्नुहुन्छ राइदर हजुरको सर्कलमा हुनुहुन्छ, देशलाई लिएर उहाँहरूको कस्तो पर्सेप्सन हजुरले देख्नुहुन्छ?
अब यस्तो हुन्छ, अब आफ्नो देशको नराम्रो त खासै कसैले पनि सोच्नुहुन्न होइन। अब एक्सप्रेसनको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कोही कोहीलाई चाहिँ अब ए यस्तो पनि हुन सक्दो रहेछ नि त भनेर एक्सपेक्टेसन हाई हुन्छ क्या हाम्रो कतिपय, किनभने विदेशमा सबै चिज एकदम टिपटप देखेको छ होइन। अनि यो चाहिँ सबै मलाई के लाग्छ भन्दा अलिकति यो सोसियल साइन्सको कुरा हो होइन। अब सबैजनालाई चाहिँ त्यो बुझ्न सक्नुपर्छ। मलाई चाहिँ म त गुनासो म कम गर्छु, किनभने अब हाम्रो देश यस्तो भएन उस्तो भएन यो भएन त्यो भएन, है यस्तो गऱ्यो उस्तो गऱ्यो भने गाली गरिरहेछ नि त। अनि तिमी चाहिँ के गर्यौ भन्ने सिम्पल क्वेसन नसोधेपछि त सकिगयो नि होइन। गर्न सक्ने त सबैले गर्ने हो नि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिस्टमको दोष, व्यक्तिको दोष अथवा माथि पोजिसनमा हुने मान्छेको दोष भन्ने चाहिँ लाग्दैन मलाई। समाज जस्तो छ माथिसम्म पिरामिड त हो नि, तलबाट बेस बनाउँदै जाने हो।
एक्ज्याक्टली।
हाम्रो समाजले चाहिँ त्यो लेभलको लिडरसिप, त्यो लेभलको स्किल हामीले बनाउनै सक्दैन, किनभने तलबाट त बेसै छैन नि त होइन। एभ्री मान्छेलाई लाइन स्किप गर्नै परेको छ, एभ्री मान्छेलाई घुमाएर पैसा खुवाउनै परेको छ, माथिकोले त खाइदिइहाल्छ नि त्यसपछि होइन। त्यो भनेको चाहिँ हामी सबै जब रेडी हुन्छौँ तब माथिसम्म पनि रेडी हुँदै जाने चिज हो होइन। अनि बाहिर बस्दाखेरि चाहिँ अब दुई थरी मेन्टालिटी हुन्छ। कोही कोही चाहिँ अब इन्जोय नै गरिराख्नु भएको हुन्छ नि त, हामी त नेपाली हो, प्राउड नेपाली कल्चर होइन, नेपाली टाइम हो, ढिलो आए पनि हुन्छ, त्यसमा चाहिँ चलेकै छ। त्यो एउटा लेभलको चिल भाइब हुन्छ नि, हामी नेपाली पनि त्यो छ। कोही कोही चाहिँ ए होइन यो गतिलो भयो भने थियो यस्तो नि के गरेको भन्ने त्यो अलिकति हुन्छ नि, एक्सपेक्टेसन पनि हो, अब गरिदियो हुँदो भन्ने पनि हो होइन। अनि यो चाहिँ मलाई चाहिँ एकदम नेचुरल प्रोसेस हो, सोसियल उस हुन्छ हाम्रो सामाजिक संरचना सबै चिज बन्दै जाने चिज हो, एउटा साइकल हुन्छ, समाज यसै बन्दैन होइन। यो त यसको त अर्कै साइन्स छ नि त, हामीले बुझेर नबुझेर होइन। यसको अब इकोनोमिक एस्पेक्ट होला, सोसल साइन्सको एस्पेक्ट होला, हामी कति चेन्ज हुने के हुने होइन। अब त्यो सबै चिज बिस्तारै बन्दै जाने हो। अब कोही अलिकति स्किल म्यानेजमेन्ट हुन्थ्यो भने छिटो बन्थ्यो होला होइन, ढिलो भने नि बन्छ नि त एक दिन त फेरि।
हामीले आजको 10 वर्ष अगाडि र अहिले नै हेरेर पनि कम्पेयर गर्न सक्छौँ, किनभने हामीमा कहीँ डिप रुटेड एउटा इक्जाम्पल यो पनि लिन सकिन्छ कि हामीले कस्तो कस्तो न्युजहरू फलो गर्छौँ। हाम्रो जहिले पनि हेडलाइनमा नेगेटिभ न्युज नै हुन्छ होइन। त्यो भनेको त एक हिसाबको समाज कतातिर डोरिँदैछ अथवा आइदर हामीले के फलो गरिरहेछौँ, किनभने को हुन् त ती पत्रकारहरू जसले समाचार छाप्छ, हामी नै त हो।
हाम्रो त सबभन्दा कमी चाहिँ म्यानेजमेन्ट स्किल हो जस्तो लाग्छ होइन। हामी we never had a good manager नि त।
execution part हो।
अनि दुई तिन ठाउँमा राम्रो राम्रो म्यानेजर भएको ठाउँमा चाहिँ एकदम अलिकति सानो चेन्ज हुने बित्तिकै हामी एकदम सुपर एक्साइटेड हुने क्या। अनि एउटा म्यानेजर स्किल भएको मान्छे छ, अनि त्यसले एउटा चिज गर्यो, अनि उसलाई चाहिँ हामी सिधै प्रधानमन्त्री देख्न चाहन्छौँ क्या। खोइ के हो के हो,
त्यो एकदम होडबाजी अनि एकदम ल छिटो गरिहालौँ अनि होत्तिने हामी न्युजहरूलाई एकदम धेरै फलो गर्ने अथवा त्यसको डिप रुट के हो, कज इफेक्ट के हो भन्ने फ्याक्टरलाई हेर्दै नहेरिकन हल्लाको पछाडि लाग्ने त एकदम त्यो त फेसनै छ, ट्रेन्ड नै छ नेपालमा जहिले पनि। मैले एउटा कुरा काहीँ सुनेको थिएँ कि नेपालमा एकदम खतरा खतरा प्लानिङको कुरा 5 स्टार होटलमा पनि हुन्छ, एउटा नर्मल चिया पसलमा पनि हुन्छ। कहाँ गएर चाहिँ त्यो फेल खान्छ अरे भन्दाखेरि चाहिँ एकदम खतरा प्लानिङहरू हुन्छ कि त्यो एक्जिक्युसन पार्टमा कि अघि हजुरले भन्नुभएको थियो नि।
we never had a good manager नि।
एक्ज्याक्टली।
हाम्रो कुनै पनि हाम्रो समाजको कुनै पनि एस्पेक्टमा हुन्छ नि। अब I think मलाई चाहिँ अलिकति राम्रो लागेको दुई चारवटा कुरा हेर्नुभयो भने ब्याङ्किङमा अलिकति म्यानेजमेन्ट स्किल बढ्यो होला होइन। हाम्रो ब्याङ्किङ सिस्टम जुन छ नि, प्राइभेट ब्याङ्कहरू कति धेरै आयो। अब नेपालमा हेऱ्यो भने यसो कम्पेरिटिभली सबभन्दा राम्रो भनेको त त्यही देखिन्छ नि त, किनभने we had a good manager there के। सिक्दै गयो, नयाँ ब्याङ्क खोल्यो, फेरि नयाँ ब्याङ्क पनि राम्रो हुँदै गयो नि त होइन। I think hospitality अर्को होला, किनभने होटेलहरू बिग चेन होटेलहरू पहिला जुन सुरुमा आएका दुईवटाबाट सिकेर मान्छेहरूले नयाँ नयाँ होटेल बनाउँदै गयो नि त, ती सेक्टरहरू बन्दै जान्छन्। अब रेभेन्यूको पार्ट अथवा इकोनोमीको पार्ट अर्कै होला, तर in terms of management skill होइन अरू चिज बन्यो होला। अब त्यो एक दुईवटा ठाउँमा राम्रो हुँदै जान्छ, फेरि अर्को ठाउँ आउँछ, अनि अर्को ठाउँमा आउँछ, त्यो बिस्तारै सेगमेन्ट सेगमेन्ट बन्दै बन्दै जान्छ। माथिबाट अलिकति होइन त्यो भइदिएको भए त छिटो हुन्थ्यो होला नि त, तर त्यो पनि हाम्रै दोष होला कि त्यहाँसम्म कस्तो पुर्यायौँ भन्ने पनि।
त्यो हो, एक्ज्याक्टली त्यो पनि हो। अनि प्लस त्यो जुन रुटेड सिस्टम छ त्यो सिस्टम ठ्याक्कै चेन्ज हुने पनि त बेला आउँदैछ, हामी नै त हो फेरि पुग्ने होइन।
त्यो पनि जेनेरेसन पनि होला नि त होइन। फेरि नयाँ जेनेरेसनको त एट्याचमेन्ट त कम छ नि त पुरानो सोचसित, अनि त्यो चाहिँ चेन्ज हुँदैछ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली के हो, मैले पनि त्यही देख्छु, जहाँ हेरे पनि थिङ्स are happening अनि गुड देख्छु अनि पोजिटिभ देख्छु अनि अझै गरौँ अझै गरौँ अझै गरौँ भन्ने त्यो हिम्मत।
अब हाम्रो
अझै विदेशबाट फर्किनु भएको नेपाली जसले आएर चाहिँ यहाँ राम्रो गरिराख्नु भएको छ, मेरो साथी सर्कलमा पनि धेरैजना हुनुहुन्छ। म 62को एसएलसी, अनि म यसो सम्झिँदाखेरि हेर्दाखेरि साथीहरू ओहो धेरैजना फर्केर आएर यहीँ कस्तो राम्रो गरिरहनु भएको छ, त्यो देख्दा चाहिँ एकदम प्राउड फिल हुन्छ। अनि न्युजमा के कुरा गरिन्छ त भन्दाखेरि चाहिँ के अरे विदेशी यति नेपाली भन्ने कुरा चाहिँ हुन्छ, फर्केर यसले यस्तो गर्यो है भन्ने कहिले पनि न्युज हुँदैन क्या। अनि त्यहाँ गएर दुःख लाग्छ, हामीले के चिज चाहिँ कभर गरिरहेछौँ भन्ने चाहिँ त्यो लाग्छ। मैले अहिले हजुरलाई मुख्यतया बोलाउनुको चाहिँ हजुर युएसबाट आउनुभयो, बिजनेस गर्नुभयो भन्नुभन्दा पनि हजुर युएसमा बसेर नेपालमा गर्न मिल्छ भने नेपालमै बसेर पनि पोसिबिलिटी छ है भन्ने एउटा होप पनि हाम्रो अहिलेको अब यङ जेनेरेसनलाई हुनसक्छ होइन। अब नेपालमै बसेर गर्नको लागि पनि त एउटा म्यानेजरियल स्किल चाहियो होइन। अनि त्यसपछि टिम कसरी फर्मेसन गर्ने, टिमले काम गर्ने कसरी हो भनेर चाहिँ हजुरको जुन हजुरले स्थापना गर्नुभयो संस्था, त्यही संस्थाकै मार्फत अर आइदर त्यस्तै खालको केही हामीले गर्नको लागि चाहिँ एउटा मोटिभेसन हुनसक्छ भन्नु हो कि मेरो चाहिँ मुख्य उद्देश्य।
त्यही त होइन, यो त नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि गर्न सक्ने गरेको धेरै छन् नि त। मेरो साथीहरू जस्तो कि म बाहिर गएँ होइन, अब हामीसँगै पढेको नि धेरै साथीहरू यहीँ हुनुहुन्छ नि त, अनि उहाँहरूले त गर्नुभएको नि त होइन। अनि अर्को कुरो चाहिँ फेरि के बुझ्नुपर्छ भने यो चाहिँ हाम्रो जेनेरेसन मात्रै होइन क्या, यहाँसम्म ल्याउनु त धेरै जेनेरेसनले पसिना बगाएको छ नि त। नबनिकन त यत्तिको नि बन्थेन, फेरि नजानेको भए भन्थ्यो र भन्थेन होइन। योभन्दा पहिलाकाले नि त बनाएको छ नि त। अब कुरो के हो भन्दाखेरि त्यो जेनेरेसनको लागि चाहिँ त्यो एसपिरेसन र त्यो डेलिभरीले पुगेको थियो होला नि त होइन। हाम्रो जेनेरेसनको लागि अनि त्यो हाम्रो एसपिरेसनलाई चाहिँ त्यो जेनेरेसनले लिड गर्नु सकेन होइन। नयाँ लिडर जन्माउँ न त के फरक पर्छ र,
हामी पछिकोले पनि सक्दैन फेरि होइन।
सक्दैन। हामी त आउटडेटेड भइसक्छौँ नि त। हाम्रो पछिकोले त हामीलाई त ए यो के गरेको भनिहाल्छ नि फेरि त। त्यो भएपछि त त्यो त्यही अनुसार चल्दै जानुपर्छ। अनि गर्न सकिन्छ होला, गर्नु पर्यो।
त्यही त, एकदम स्ट्रङ र पोजिटिभ मेसेज हुनसक्छ यो। अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ है।
हुन्छ।
रियल स्टोरी सेगमेन्टमा म हजुरलाई केही क्वेसन्सहरू सोध्छु, त्यसको हजुरले एकदम सर्ट एन्सर्सहरू दिनुहोस्। जस्तो हजुरलाई आफ्नो यङ्गर सेल्फलाई केही भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
मैले चाहिँ enjoy as much as you can भन्छु। त्यो के भने होइन, मैले इन्जोय गरेको थिएँ होइन, त्यो केही अब किनभने त्यो बेला अलिकति सानो सानो चिन्ता भए पनि भइहाल्छ नि के होइन, त्यो टाइमै होइन क्या, त्यो जे छ ठिक छ।
हजुरले गर्छा थिएन र? हजुर। एउटा राम्रो टिम बनाउनको लागि सबैभन्दा इम्पोर्टेन्ट तिनवटा कुराहरू के हो जस्तो लाग्छ यहाँलाई?
एउटा त अन्डरस्ट्यान्डिङ हो होइन, अनि किनभने त्यो चाहिँ सबैमा हुन्छ नि, त्यो विश्वास राख्न पनि सक्नु पऱ्यो, सबैलाई बुझाउन पनि सक्नु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ अब कति कुरा चाहिँ मैले के गर्ने, म लिमिट हुन्छ नि, लिमिट चाहिँ थाहा हुनुपर्छ क्या, किनभने मैले चाहिँ लिमिटभन्दा बाहिर गएर अब मलाई थाहा नभएको कुरामा पनि मैले अलिकति इन्टरफेयर गर्न थालेँ भने अनि त्यतिखेर चाहिँ सबैलाई नराम्रो लाग्छ नि त। त्यो एउटा चाहिँ लिमिट बाउन्ड्री होइन, अन्डरस्ट्यान्डिङ। अनि I think मलाई त दुइटा कुरा, अरू त ठ्याक्कै आएन, जस्ट दुइटा कुरा चाहिँ इम्पोर्टेन्ट लाग्छ, किनभने त्यो चाहिँ ट्रस्ट बिल्डिङको कुरामा त्यो दुइटा चिज चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
हजुर। फ्रिडम कतिको इम्पोर्टेन्ट छ?
फ्रिडम, त्यो फ्रिडम भनेको I think अहिलेको त्यो बाउन्ड्री मात्रै पनि होला क्या होइन। त्यसमा किनभने तपाईँले चाहिँ त्यो अर्कोलाई चाहिँ ट्रस्ट गरेर छोडिदिएपछि होइन, आफूले चाहिँ त्यसमा चाहिँ गएर चाहिँ के भन्छ अरे डाइरेक्ट इन्टरफेयर नगरेपछि त्यो भनेको त उसलाई चाहिँ ल तिमी चाहिँ यो गर है भन्ने फ्रिडम हो नि त।
अध्यात्म भनेको चाहिँ के हो हजुरको बुझाइमा?
अध्यात्म भनेको चाहिँ I think अब यो बुझ्नु सक्ने जति त बुझ्यो होइन, त्योभन्दा माथि के हो भन्ने हुन्छ नि, त्यो चाहिँ अध्यात्म हो जस्तो लाग्छ। किनभने यसलाई हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने अब मलाई जानेको विज्ञान भनौँ न, मलाई चाहिँ कसैले भनिदियो कि अब ल अफ मोसन भनेको यस्तो हो अथवा यो चिज भनेको यस्तो भनेर बुझाइदियो नि त, तर त्यो चिज नबुझ्दासम्म त मलाई पनि थाहा थिएन नि त, बुझ्नुभयो नि। त्यो भएपछि चाहिँ मेरो जहिले पनि एङ्गल कस्तो हुन्छ भन्दाखेरि कुनै कसैले केही कुरा भन्यो भने मलाई पो थाहा छैन त नि, तर त्यो चिज त हुनसक्छ नि त। अनि त्यो दिन मैले बुझ्दाखेरि चाहिँ त्यो इन्ट्रेस्टिङ लाग्छ राइट। अनि त्यो अध्यात्म भनेको पनि अहिले मान्छेले त्यो डिबेट गरेर यो हो होइन भनेर बहसै गर्नु पर्दैन क्या। तिमीले सक्छौ बुझ्छौ बुझ, बुझ्दैन भने अर्कोले बुझिराखेको छ भने ए त्यसले बुझेको छ भने त्यहाँ केही त छ होला त नि भनौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ अब त्यसरी नै बुझ्छु, त्यहाँ चाहिँ केही समथिङ there is something होइन। अब मैले प्र्याक्टिस गर्दिनँ भने तर अरूले गरिरहेको छ भने त त्यहाँ त केही त छ, अनि त्यो ज्ञानको त हामीलाई थाहा नभएको त हो नि।
हजुरलाई सबैभन्दा धेरै निराश के कुराले बनाउँछ?
मलाई निराश त्यति धेरै निराश हुने मान्छे त होइन
कहिलेकाहीँ। हजुर।
होइन, अब त्यस्तो त ठ्याक्कै केही छैन हो निराश हुने त
केहीले पनि बनाउँदैन।
खासै धेरै बनाउँदैन। अब त्यो यही हो, अब समय मिल्दैन, कहिले कहिले के गर्नु पाइँदैन हुन्छ नि, अनि अझै बढी भइदियो हुन्थ्यो समय अथवा मैले यो गर्न सकेँ हुन्थ्यो भन्ने चाहिँ हुन्छ। ठ्याक्कै त्यस्तो निराशै भन्ने त खासै हुँदैन।
हजुरलाई आफ्नो विकनेस चाहिँ के हो जस्तो लाग्छ?
मेरो विकनेस चाहिँ सायद अलिकति मेरो चाहिँ सानो सर्कल चाहिँ छ होइन, अनि म बनिसकेको के अरे मेरो साथी भयो भने चाहिँ म एकदम लाइफ लङ साथी नै हुन्छ मेरो, एकदम अन्डरस्ट्यान्डिङ सानो हुन्छ तर क्लोज सर्कल हुन्छ एउटा होइन। अनि अर्को कुरा चाहिँ अलिकति धेरै बोलिन्छ, छिटो रिसाउने होइन, त्यो अलिकति त्यो बानी चाहिँ साह्रै नराम्रो छ।
हजुरलाई सबैभन्दा मनपर्ने कुरा के हो?
सबैभन्दा मनपर्ने कुरा भनेको चाहिँ म चाहिँ एकदम बुक पढ्ने मान्छे हो पहिला होइन, पहिला पछिल्लो समय चाहिँ बुक पढ्न नपाएको मान्छे हो म चाहिँ।
हजुरको फेभरेट बुक?
फेभरेट बुक भने मैले अहिले पनि खै अब त्यो अरू त होइन, मैले फ्यान्टासी भने होइन, मैले वार एन्ड पिस चाहिँ मलाई एकदम मन पर्थ्यो। मैले दुई तिनचोटि पढेको थिएँ, कलेज पढ्दाखेरि पढ्थेँ मैले होइन। अनि मलाई चाहिँ अनि अर्को रमाइलो मलाई चाहिँ के लाग्थ्यो भने यो चाहिँ मैले चाहिँ रसियनमै पढ्नु पाएँ भने जस्तो लाग्छ मलाई त्यो चाहिँ जुन फिलिङ हुन्छ नि त्यो त अब ट्रान्सलेटरले, मैले त इङ्ग्लिस भर्जन पढेँ होइन, अब ट्रान्सलेटरले लेखेको हो नि त, त्यो त टोल्स्टोयले लेखेको होइन मैले पढेको जुन छ नि। अनि म युएसमा गएपछि मेरो रुममेट चाहिँ रसियन थियो, अनि ऊ र म सँगै पिएचडी गरेको होइन, अनि ऊ रसियन थियो, अनि मैले उसलाई भन्थेँ मलाई रसियन सिकाउनु, मलाई वार एन्ड पिस चाहिँ एकदम ओरिजिनल रसियनमा पढ्न मन छ भनेर जिस्काउँथेँ कि मैले उसलाई।
मलाई चाहिँ त्यो चाहिँ जापानिज मुराकामीको बुक पढ्दाखेरि जहिले पनि फिल हुने, ठ्याक्कै मैले बोलिरहेको जस्तो फिल भइरहेको थियो कि हजुरले भन्नुहुँदा। मलाई पनि मैले किन जापानिज जानिनँ, म साँच्चीकै फिल गरेर पढ्थेँ होला, यसमा त भावै आएन इङ्ग्लिसमा ट्रान्सलेट गर्दा, यति त्यति मजा आइरहेको छ, रियल पढ्न पाएँ भने कस्तो होला जस्तो चाहिँ मलाई पनि हुन्थ्यो।
मैले त्यही भनेको मलाई इङ्ग्लिसमा पढ्दा एकदम मजा आयो होइन, अनि त्यस लास्टमा पढिसक्यो अनि ए यो त टोल्स्टोय नै होइन नि भनेर। किनभने मैले पहिला पहिला चाहिँ रसियन नोभलहरू, मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अब घरमा चाहिँ एकदम धेरै रसियन नोभलहरू हुन्थ्यो क्या, अन्त सबै नेपाली ट्रान्सलेटेड होइन। अनि त्यसपछि पछि अलिकति ठुलो भएपछि थाहा पाएको मैले खगेन्द्र सङ्ग्रौलाले ट्रान्सलेट गरेको एउटा बुक पढेर रहेछु मैले। अनि पछि खगेन्द्र सङ्ग्रौलाको बुक पनि पढ्ने क्या हामी कलेज पढ्दाखेरि दुई चारवटा बुक पढेको होइन। अनि पढ्दै जाँदाखेरि यो त एउटै छ त्यो पहिला पढेको भयो होइन। अनि गएर त्यो घरमा थियो अनि पल्टाएर हेरेको त ट्रान्सलेटमा चाहिँ खगेन्द्र सङ्ग्रौला रहेछ। मैले त्यो रसियन नोभल पढ्दाखेरि एकदम इन्जोय गरेर पढेँ, मलाई लाग्यो यो त साँच्चै रसियन नै हो फिलिङ भन्ने भयो होइन। अब तर लेखाइको स्टाइल ठ्याक्कै पढ्दाखेरि थाहा भयो नि त, पछि खगेन्द्र सङ्ग्रौलाको किताब पढ्दाखेरि त ए यो त उहाँको पो हो त नि, यो त ट्रान्सलेसन भन्ने त्यो दिमागमा आइरहेको थियो क्या। अनि त्यही भएको भएर नि मैले भनेको त ए मैले त इङ्ग्लिस पढेँ होइन, त्यो त मैले रसियनमै पढ्नु भए पो मजा आउँथ्यो त नि भन्ने चाहिँ हुँदो रहेछ।
ओके, रियल स्टोरी सेगमेन्टको चाहिँ लास्ट क्वेसन, श्रीमती भनेको चाहिँ के रहेछ?
श्रीमती भनेको त I guess every त्यो के भन्छ भने तपाईँको एभ्री उस हुन्छ नि सपोर्ट सिस्टम हो क्या, त्यो एकदम ठुलो सपोर्ट सिस्टम हो। त्यो सपोर्ट सिस्टमले तपाईँलाई चाहिँ अब जे पनि गर्न सक्छु हुन्छ नि त्यो चाहिँ बनाउँछ। अनि एउटा सपोर्ट अन्डरस्ट्यान्डिङ। अब हाम्रो त के अरे मेरो त टाइमिङको हुन्छ नि, अहिले मैले भने नि राति मिटिङदेखि लिएर झगडा त पर्छ, त्यो त अब सबको घरमा पर्छ होइन।
झगडा नि पर्छ भन्नु त्यो त नेचुरल हो एकदम।
तर त्यो हुँदाहुँदै पनि त्यो लेभलको अन्डरस्ट्यान्डिङ गरेर होइन, त्यो लेभलको बुझेर अब कहिले कहिले त कति गरेको भन्ने त सबैलाई भइहाल्छ होइन। त्यसमा पनि त त्यो फेरि नराम्रो फिलिङले गर्ने होइन नि त। अनि त्यो चिजले चाहिँ स्ट्रेन्थ दिन्छ क्या तपाईँलाई, हुन्छ नि ए अँ I can do this भन्ने स्ट्रेन्थ चाहिँ दिन्छ। त्यो चाहिँ मलाई चाहिँ सपोर्ट सिस्टम जस्तो लाग्छ होइन अरूभन्दा नि।
जस्तो अब यो सेगमेन्टदेखि बाहिर निस्केर थोरै कुरा गरौँ, मलाई एउटा दुइटा कुरा अझै गर्न मन छ। जस्तो अब नेपालबाट ठ्याक्कै बाहिरिने युथहरू हुनुहुन्छ नि, उहाँहरूलाई मध्यनजर गरेर हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यसमा चाहिँ के अरे एउटा अलिकति थोरै ब्याक स्टोरी जोड्छु कि म यो युएस जाने बेलामा अहिले मैले सिए साथी भन्थेँ नि, ऊ चाहिँ ठ्याक्क सिए सकेर बेङ्गलोरबाट नेपाल आएको थियो होइन। अनि म चाहिँ मेरो अफिस पनि थाहा भयो त्यतिखेर म काम गर्थेँ, ऊ पनि ठ्याक्क आएर त्यहाँ जीपी राजबागमा काम गर्थ्यो उसले त्यतिखेर। अनि ठ्याक्क आएर त्यहाँ काम गर्थ्यो। अनि उसको ठ्याक्कै साथी नहुने, अनि हामी लन्च खाना चाहिँ सँगै निस्किने कि मेरो अफिसबाट निस्किँदाखेरि अनि ऊ निस्किने, अनि त्यतिखेर हामी एकदम नजिक भएर बिहान बेलुका भेट भइराख्ने। अनि म यही के अरे बाहिर जाने तयारी गरेर राखेको थिएँ। अनि उसले भन्थ्यो, अनि मेरो भाउजूले जिस्काउनुहुन्थ्यो कि बाबुलाई नजाने भन्नु पऱ्यो भन्नुहुन्थ्यो होइन। अनि उसले भन्थ्यो क्या भाउजू छोडिदिनुहोस्, जानु मन लाग्छ भने जान्छ होइन, आउनु मन लाग्छ भने त्यो दिन आउँछ, यहाँ राखेर उसलाई बाइन्ड गरेर यहाँ बस्छ भने कहिले खुसी हुने होइन होइन। त्यो खुसी चाहिँ उसले आफूभित्र खोज्यो भने जहाँ भए पनि खुसी हुन्छ, त्यो जे गरे पनि रमाइलो हुन्छ। हामीले बाइन्ड गर्ने होइन। म चाहिँ विदेश गएँ भने म बेङ्गलोर मात्रै गएको हो, समुद्र पारी चाहिँ गएको होइन, मलाई विदेश पुग्यो भन्थ्यो क्या उसले। अनि ऊ पनि पुग्दा दिन आइहाल्छ नि भन्थ्यो। अनि बाहिर जानै हुन्न भन्ने चाहिँ म भन्दिनँ होइन, त्यो भनेको सबै त्यो आफ्नो खुसी खोज्ने हो नि त। अनि म यहाँ बस्दाखेरि चाहिँ त्यो बेला चाहिँ मलाई चाहिँ ए म त यहाँ केही गर्न सक्दिनँ, म जानुपर्छ मेरो माइन्डसेटमा त थियो अनेस्टली भन्दाखेरि, किनभने अलि ठुला कुराहरू त भएन। अनि त्यतिखेर चाहिँ ओहो यहाँ त केही हुँदैन, म त भाग्नै पर्छ भन्ने नै थियो। त्यही भएर मैले त्यो प्रोजेक्टको डिफेन्ड गरेर सिधै गएर भर्ना गरेको थिएँ मैले होइन। अनि अहिले बुझेर देखेर यो संसार जहाँ गयो नि त्यही हो भन्ने त अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो नि, मान्छेलाई खुसी त चाहियो नि त। अनि फर्केर आउँदा बस्दा जहाँ बस्दा पनि त्यो लेभलको के अरे मनमा चाहिँ हुन सक्नुपर्छ। अनि जान मिल्छ, सिक्न मिल्छ, देख्न मिल्छ, देखेर रियलाइज भएर आउँदाखेरि ठिक हो कि। किनभने हामीले यहीँ राखेर बस भनेर जुन त्यो लेभलको आफ्नो मनले मान्दैन भने गर्न नै सकिँदैन नि त। अनि म त्यहाँभन्दा यहाँभन्दा त्यहाँ भएकै राम्रो हुन्थेँ भन्ने भयो भने त त्यो गर्न सकिँदैन। अनि
हो, आफूलाई के सुट हुन्छ भन्ने कुरा थाहा हुनलाई सबै कुरा भोग्न त पर्छ, नभोगिकन त त्यति भन्न पनि सकेन नि।
भोग्न त पर्छ,
हजुरले अहिले जे भन्नुभएको छ त्यो त यहीँ बस्या भए त पोसिबलै थिएन,
सकेन नि त्यो त। त्यो 10-11 वर्ष अगाडि भनेका मैले मान्थेन फेरि यो।
त्यो फन्टुस कुरा भयो जस्तो हुन्थ्यो नि।
अनि त्यो भोग्नै पर्छ, जानुपर्छ, देख्नुपर्छ। अब त्यो सिकेर रियलाइज भयो भने गर्ने हो नि त। अनि होइन देशमा बसेर बना भनेर मान्छेलाई मैले वातावरण देखिनँ भन्न त पायो नि त, अथवा मैले बाटो देखिनँ भन्न पायो होइन। अनि
ट्रु। अब जस्तो अब अन्तिममा चाहिँ म हजुरसँग के जान्न चाहन्छु भन्दाखेरि चाहिँ नेपालमै केही उद्योग अथवा केही खोल्न चाहने युवाहरूको लागि चाहिँ हजुर चाहिँ अब विदेश जानेहरूलाई एक प्रकारको डिरेक्सनको कुरा त हामीले गरि नै हाल्यौँ, तर म यहीँ बसेर केही गर्छु अथवा म विदेशबाट केही गर्छु भन्नेहरूलाई चाहिँ यहाँले चाहिँ के टिप्स दिन चाहनुहुन्छ? लाइक बुदागत रूपमा भनिदिनु भयो भने अझै प्रष्ट हुन्छ।
I think यस्तो हुन्छ दुई कि हामी सबै सिस्टममा खोज्छौँ नि, सिस्टममा त हुँदैन केही पनि होइन। त्यो चाहिँ हामीले एउटा चाहिँ माइन्डसेट चाहिँ त्यो पहिल्यै बनाउनुपर्छ कि ए यो सजिलो हुन्छ होला भन्ने चाहिँ पत्याउनु हुन्न कहिले नि होइन। के के आउँछ अब, किनभने कति कुरा चाहिँ अब मान्छेहरूसँग डिल हुन्छ, कतिपय कुरा चाहिँ आफूलाई थाहा नभएको कुरा हुन्छ होइन, कति गर्दै जाँदाखेरि सिक्दै जाने कुरा हो नि त। अनि सो इनिसियल प्लानभन्दा अलिकति बाहिर गर्ने ए होइन यो त भएन भनेर आत्तिनु हुँदैन।
होइन। त्यो एउटा चाहिँ त्यो लेभलको चाहिँ अन्डरस्ट्यान्डिङ लिएर चाहिँ बस्नुपर्छ। यहीँ हुँदा नि बिजनेस गर्दाखेरि कति कम्प्लिकेसन आउँछ, के हुन्छ, त्यो एउटा बफर हुन्छ नि माइन्डसेटमा, बजेटमा, प्लानिङमा, सबैमा राख्नुपर्छ। अनि त्यो चेन्ज भनेको फेरि नराम्रो भयो, मलाई गाह्रो भयो भनेर सोचेर नेगेटिभिटी लिनु हुँदैन। अनि यसलाई मैले कसरी सल्भ गरेँ भन्दाखेरिको जुन आनन्द हुन्छ नि, ए यस्तो भएको थियो, मैले यसलाई सल्भ गरेँ भन्दाको आनन्दमा चाहिँ रमाउनु जान्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने मलाई यसले दुःख दियो भन्ने खालको नेगेटिभिटीमा गयो भने चाहिँ गाह्रो हुन्छ होइन, दुःख दुःख नै हुँदै जान्छ।
दुःख दुःख नै हुँदै जान्छ।
एउटा समस्या आएको थियो अनि ए मलाई यो समस्या आयो भनेर गर्नुभन्दा मैले कसरी समाधान गरेँ त नि होइन, त्यसमा त रमाउनु पऱ्यो नि त। अनि हामीले सिक्ने नै त्यही त हो नि होइन, प्रब्लम सल्भिङै हो नि आखिर अन्तिममा त, जे कुरा पनि, जे बनाए पनि, जे गरे पनि। अनि त्यो सबैले चाहिँ त्यो कुरालाई चाहिँ एकदम ध्यान दिउँ भन्छु होइन। अनि त्यो हुँदाखेरि बिस्तारै हुँदै जान्छ, कति चिज हुन्छ, कति चिज हुँदैन, नहुँदा पनि फेरि अर्को चिज गर्नु जानु सक्नु पऱ्यो, त्यो आँट चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुरको यो पोजिटिभिटी अनि यस्तो राम्रो नलेज, आइडिया, हाम्रो युथ जति पनि जो लाइक म देशमै केही गर्छु अथवा म बाहिरबाट देशको लागि केही गर्छु भन्ने हाम्रो मासलाई यति राम्रो मेसेज दिनुभयो। आज हाम्रो स्टुडियोसम्म आएर समय पनि दिनुभयो। यो सबै कुराको लागि एकदम हृदयदेखि फेरि पनि धन्यवाद sir.
Thank you so much होइन। र के दुई चारवटा कुरा गफ गर्न पाएँ, जस्तो रमाइलो भयो। I enjoyed it.
है, सेम here. हस्, thank you.
Thank you.
रमेशज्यूको जस्तो कथा हामी सबै नेपालीको हुन सक्छ। हामीले पर्यटन प्रवर्धन र साथसाथै विभिन्न हाम्रो निकायबाट आफूले सक्दो हाम्रो प्रयास जारी राख्दाखेरि चाहिँ हामी एक असल उद्यमी बन्न सक्छौँ भन्ने पनि एउटा हामीले आजको एपिसोडबाट सिक्न सक्छौँ र रमेशज्यूबाट सिक्न सक्छौँ। त्यही भन्दै आजको एपिसोडबाट चाहिँ हाम्रो टिम बिदा माग्न चाहन्छ। फेरि पनि रियल स्टोरी टाइममा अर्को अतिथिको साथ हामी उपस्थित हुने नै छौँ। यस्ता एपिसोडहरू हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। अर्को एपिसोडमा भेट हुने नै छ। हस्त धन्यवाद।